मान्छे उमेर सँगसँगै परिपक्व हुन्छ। त सिकाइ भनेको के हो भने यी लेख्न सक्नु, हैन, पौडी खेल्नु, हैन, पढ्न सक्नु, अब कविता लेख्न सक्नु, कथा लेख्न सक्नु, हैन, साइकल चलाउनु, रुखमा चढ्न सक्नु, जम्प गर्न सक्नु, अब अनेक अनेक सिकाइ भनेको त्यो। अब विकास भनेको चाहिँ के हो भने मानवीयको सम्बन्ध विकास हुनु, सम्बन्ध सुदृढ हुनु, सम्बन्ध मान्छे मान्छे बिचको सम्बन्ध सुमधुर हुनु, मान्छे अनुशासनमा बस्नु, हैन, नैतिक विकास हो नि त। अनुशासनमा बस्नु, एकअर्कामा सहयोग सम्मान गर्नु, सहयोग सम्मान गर्नु, हैन, एकअर्काको भावना बुझ्नु, यस्ता कुराहरू। जस्तै आफ्नो संवेग नियन्त्रण गर्नु, संवेगात्मक विकास, संवेग नियन्त्रण गर्न सक्नु, यस्ता कुरा चाहिँ के हुन्छ, विकास हुन्छ। जब परिपक्वता त्यसपछि सिकाइ, यो दुईटै विषयवस्तु जोडिएपछि अनि त्यो विकासकै प्रक्रियामा परिपक्वता र सिकाइ आउँछ है। विकास चाहिँ उच्चतम कुरा हो, त्यहाँ शारीरिक, मानसिक, संवेगात्मक, भाषिक, नैतिक सम्पूर्ण कुराहरू आउँछ है। यो वृद्धि र विकासभित्र कुरा। जस्तै भनौँ, वृद्धि भनेको के रहेछ? हाइट वेट बढ्ने, के उचाइ बढ्ने, तौल बढ्ने, दाँत आउने, हैन, त्यो अङ्ग बनोट परिवर्तन हुने। जस्तै महिलाहरू महिनावारी हुनु, छात्राहरू केटीहरू महिनावारी हुनु के होला भन्नुहोस्? केटीहरू महिनावारी हुनु के होला भन्नुहोस्? महिनावारी हुनु, केटीहरू महिनावारी हुनु चाहिँ वृद्धि हो वा परिपक्वता हो वा सिकाइ हो वा विकास हो? त कसले भन्न सक्नुहुन्छ? वृद्धि र विकासबीच समानता के छ? अहिले आउँछ ल, समानता पनि म लेखिदिन्छु ल, लेख्नु, कसले भन्न सक्छ? केटीहरू महिनावारी हुनु वृद्धि हो वा विकास हो वा परिपक्वता हो वा सिकाइ हो?
परिपक्व।
केटीहरू महिनावारी हुनु वृद्धि हो वा परिपक्वता हो वा सिकाइ हो वा विकास हो? ल भन्नुहोस्, ल भन्नुहोस्। वृद्धि होइन साथीहरू, ख्याल गर्नु होला। वृद्धि भनेको त अङ्ग परिवर्तन हुने हो, अङ्गको चाहिँ लम्बाइ मोटाइ बढ्ने हो। यौन अङ्ग होइन, यौन अङ्गको चाहिँ आकार बढ्यो भने त्यो चाहिँ वृद्धि हो। आकार बढ्नु, स्वरूप बढ्नु, बनावट बढ्नु, त्यो चाहिँ वृद्धि हो नि त। अब परिपक्व भएको हो त्यो भनेको चाहिँ, त्यो चाहिँ के हो? परिपक्वता हो क्या साथीहरू, परिपक्वता। अब ऊ बिस्तारै सन्तान जन्माउने क्षमतातर्फ अगाडि बढ्दैछ, परिपक्व हुँदैछ भनेको हो नि त। मेन्सुरेसन नभएसम्म त मान्छेले बच्चा जन्माउने क्षमता राख्दैन। त्यो क्षमताका लागि ऊ आफू के हुँदैछ? परिपक्व हुँदैछ, म्याच्योर्ड हुँदैछ। हो, त्यो दाँत आयो, वृद्धि भयो, तर दाँतले टोक्न सक्नु पर्यो नि त, त्यो क्षमता राख्नु पर्यो नि त, होइन? त्यो चाहिँ के हो? परिपक्वता हो। परिपक्वता भनेको त्यो अङ्गले काम गर्न थाल्नुलाई परिपक्वता भनिन्छ। अङ्ग त वृद्धि भयो, तर त्यो अङ्गले काम गर्न थाल्यो भने चाहिँ बल्ल परिपक्व हुन्छ। काम गर्न थालेन भने परिपक्व भएन भन्ने हुन्छ है। जस्तै बोली त मुखमा सबै दाँत आइसकेपछि, स्थायी दाँत आइसके पछाडि बोली प्रष्ट भयो, बोली स्पष्ट भयो, अब परिपक्वता भयो। ऊ बोल्न जेसुकै बोल्न सक्छ। अब उसले राम्रो राम्रो चिज बोल्न सक्यो, लेख्न सक्यो, पौडी खेल्न सक्यो, कविता लेख्न सक्यो, कथा लेख्न सक्यो, ती सबै सिकाइभित्र पर्छन्, सिकाइभित्र पर्छ। जब मान्छे अब परिपक्वता र सिकाइ भए पछाडि अब यो अझै माथिको अवस्था हो विकास भनेको चाहिँ। विकास भनेको चाहिँ सोच परिवर्तन हो के।
विकास भनेको चाहिँ के हो? मान्छेमा हुने सोच परिवर्तन, सम्बन्ध सुधार, हैन, अनुशासनमा बस्ने, सहयोग सम्मान गर्ने, एकअर्कालाई सामाजिकीकरण गर्न सक्ने, के गर्न सक्ने? सामाजिकीकरण गर्न सक्ने। सिकाइ भएको मान्छेमा पनि विकास नहुन सक्छ। कुरा बुझ्नुहोस् है, सिकाइ चाहिँ छ तर विकास नहुन सक्छ, उसको सोच परिवर्तन नहुन सक्छ, सामाजिकीकरण नहुन सक्छ। त्योभन्दा माथिको हाई लेभलको अवस्था हो विकास भनेको। अब जस्तो भनौँ, विश्वमा अरू देशहरू चाहिँ विकास छ, विकसित छ, हाम्रो देश चाहिँ किन पछाडि परेको छ भन्दा हामी कहिलेकाहीँ सोच परिवर्तन गर्न सक्दैनौँ, कहिलेकाहीँ निच सोच राखिरहेका हुन्छौँ। लेख्न पढ्न मजाले के सबै कुरा गर्न सक्छौँ तर विकास भइरहेको छैन भन्छ नि नेपालमा। किन त? हाम्रो सोच परिवर्तन हुनु पर्यो, सम्बन्ध सुधार हुनु पर्यो, एकअर्कामा सम्मान गर्नु पर्यो, सहकार्यको भाव हुनु पर्यो, हैन, संवेग नियन्त्रण गर्नु पर्यो। हो, त्यो चाहिँ त्यहाँनिर पुगेपछि चाहिँ बल्ल विकास हुन्छ। यसरी हामीले हेरौँ है। एउटा चाहिँ मैले तपाईँहरूलाई अर्को कुरा पनि राख्नु पर्यो उदाहरण। ल, विकास भनेको निरन्तर हुने परिवर्तन हो भन्नुभएको छ, त्यो अहिले आइहाल्छ त्यसमा त, होइन, यो फरकमा पनि आइहाल्छ। फरक त लेखिरहनु पर्दैन नि, पर्छ? ल भन्नुहोस् त, यो कुन युनिट हो सर भन्नुहोस्। यो मनोविज्ञान भन्ने पाठ हो, मनोविज्ञान। ल, अब जिन्दगानीमा यो दुईटा बिचको फरक हामीले हिजो पनि लेखेको हो, होइन, गरिरहनु पर्दैन होला जस्तो लाग्छ मलाई। अब साथीहरू होइन पर्छ सर पर्छ भन्नुहुन्छ, ल ठिकै छ, केही छैन। वृद्धि र विकास बिचको फरक, वृद्धि र विकास बिचको फरक के हुन्छ? आकार, बनावट, स्वरूप परिवर्तन, शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक, नैतिक, भाषिक, सर्वाङ्गीण परिवर्तनलाई हामी विकास भनेर भन्छौँ। यो चाहिँ परिमाणात्मक हुन्छ, हैन, यो चाहिँ के हुन्छ? परिमाणात्मक हुन्छ। यसलाई हामी सङ्ख्यात्मक पनि भन्छौँ, हैन, सङ्ख्यात्मक परिवर्तन पनि भन्छौँ। यसलाई संरचनात्मक परिवर्तन पनि भन्छौँ, संरचनात्मक परिवर्तन, संरचनात्मक परिवर्तन पनि भन्छौँ, सङ्ख्यात्मक पनि भन्छौँ, परिमाणात्मक पनि भन्छौँ, हैन। अहिले यसलाई मात्रात्मक पनि भन्न मिल्छ, मात्रात्मक परिवर्तन भन्छ। अब यो चाहिँ के हो त भन्दा परिमाण मात्रै होइन, गुण परिवर्तन हुनु पर्यो, गुणात्मक, परिमाणात्मक प्लस गुणात्मक, परिमाणात्मक र गुणात्मक दुवै परिवर्तन भयो भने गुणात्मक, दुवैको संयोग मात्रै हो नि। फेरि परिमाणात्मक मात्रै चाहिँ विकास होइन, त्यो त वृद्धि हो। यो गुणात्मक दुवै पक्षको परिवर्तनलाई हामी के भन्छौँ? विकास भनेर भन्छौँ। यो वृद्धि भनेको जन्मजात प्राकृतिक प्रक्रिया हो, वृद्धि भनेको अटोमेटिक प्रक्रिया हो, सबै जनावरमा समेत हुन्छ वृद्धि। वृद्धि के हो? जन्मजात, जन्मजात जीवित मान्छे जन्मैबाट बोकेर आएको जैविक र यो प्राकृतिक प्रक्रिया हो। तर मान्छेले सिकाइ विकास भनेको चाहिँ के हो? यो चाहिँ आर्जित प्रक्रिया हो, पछि आर्जन गर्ने आर्जित प्रक्रिया हो। वातावरणबाट बढी प्रभावित हुन्छ यो वंशाणुक्रमबाट बढी प्रभावित हुन्छ। वृद्धि चाहिँ वंशाणुक्रमबाट बढी प्रभावित हुन्छ, वंशाणुक्रमबाट बढी प्रभावित हुन्छ, हैन। विकास भनेको चाहिँ वातावरणबाट बढी प्रभावित हुन्छ। विकासका लागि चाहिँ वातावरणबाट बढी प्रभावित हुन्छ। अमेरिका विकास हो, यो अस्ट्रेलिया विकास हो, हाम्रो देश किन विकास भएन भन्छ मानव विकास, मान्छेको सोच परिवर्तन, मान्छेको चाहिँ सम्बन्ध परिवर्तन, मान्छेको चाहिँ संवेग नियन्त्रण, त्यो अवस्थासम्म पुग्नुपर्छ हामी। शारीरिकमा मानसिक, बौद्धिक, सामाजिक, संवेगात्मक, नैतिक, भाषिक त्यस्ता पक्षको विकास वातावरणबाट बढी प्रभावित हुन्छ, बढी के हुन्छ? प्रभावित हुन्छ, हैन। अब जिन्दगानीमा यो निश्चित उमेर पुगेपछि रोकिन्छ, तर विकासको गति निरन्तर चलिरहन्छ। यो चाहिँ के हुन्छ? वृद्धि चाहिँ निश्चित समय पुगेपछि रोकिन्छ, समय पुगेपछि रोकिन्छ, रोकिने। जस्तै उचाइ बढ्न, केटीको 17-18 वर्षमा, केटाको 20-21 वर्ष पुगेपछि उचाइ बढ्न रोकिने। दाँत 32 वटा भन्दा बढी आउँदैन, हैन।
त्यो चाहिँ के छ, निश्चित समय पुगेपछि प्राय रोकिन्छ। अब यो चाहिँ के हो, यो चाहिँ निरन्तर चलिरहने प्रक्रिया हो, निरन्तर चलिरहने, जहिलेको विकासको यति पुगेपछि सकिने भन्ने छैन। विकास भन्ने अलि धेरै विकास, विकसित राष्ट्र अझै अगाडि बढेको छ, हामी अलि पछाडि छौँ भने अलि अब कुद्दै थियौँ, होइन? यो जीवन पर्यन्त प्रक्रिया हो। मान्छेको विकास पनि त्यस्तै हो, आफ्नो व्यक्तिगत विकास पनि त्यसै गरी हुन्छ, जीवन पर्यन्त प्रक्रिया हो, सकियो भन्ने हुँदैन, निरन्तर चलिरहने वा के हो, जीवन पर्यन्त प्रक्रिया हो। ल, अब यसलाई भनिरहनु पर्छ त साथीहरू जिन्दगानीमा। विकासलाई सजिलै हेर्न, के अरे वृद्धिलाई सजिलै हेर्न सक्छौँ, विकासलाई सजिलै हेर्न सक्दैनौँ। विकास भनेको चाहिँ मान्छेमा अलि धेरै पक्षको मूल्याङ्कन गर्नुपर्छ। विकास हेर्नलाई मान्छेको बौद्धिक पक्ष परिमाण मात्रै हेरेर हुँदैन। ए ल हात गोडा राम्रो रहेछ, सलक्क परेको रहेछ, गोरो पनि रहेछ, चटक्क परेको हिरो मान्छे, अब यसको चाहिँ सोच पनि परिवर्तन होला भन्न मिल्दैन क्या। सोच भन्ने कुरा चाहिँ विशेष गरी त्यो हाई लेभलको कुरा हो है। विकास शारीरिक पक्ष पनि भएकाले यसलाई जन्मजात पनि भन्न मिल्दैन। अब यस्तो हो, वंशाणुक्रमले पनि प्रभाव चाहिँ पार्छ होइन, वंशाणुक्रमले पनि प्रभाव पार्छ हेर्नुहोस्, तर धेरै जसो चाहिँ वातावरणले नै प्रभाव पार्छ विकासलाई है। के केमा वंशाणुक्रमले प्रभाव पार्छ भने जस्तो भनौँ वंशाणुगत गुण, वंशाणुगत पेसा होइन, माझीको छोरो माछा मार्ने होला, अथवा भनौँ एउटा आफ्नो वंशको पेसा छ, त्यो पेसा चाहिँ धेरै गुणहरू चाहिँ गर्भधारणका समयमा बच्चामा पनि सरेको हुन्छ, त्यही भएर त्यसले प्रभाव चाहिँ पार्छ, अलिअलि थोरै थोरै प्रभाव पार्छ, तर सबै त्यसैले प्रभाव पार्ने भन्ने होइन होइन। ल, निश्चित समय पुगेपछि रोकिन्छ, त्यो निरन्तर चलिरहन्छ, जीवन पर्यन्त प्रक्रिया छ भनेर हामीले भन्छौँ जिन्दगानीमा। अब यो चाहिँ के अरे साथीहरू, अवलोकन गर्न सजिलै सजिलै अवलोकन गर्न, ओहो मोटो रहेछ, ओहो दाँत आएछ होइन, ओहो यस्तो भएछ भन्न सक्छौँ हामीले होइन, हात गोडा बढेछ, अग्लो भएछ, कति दुब्लाको कति मोटाएको भनेर सजिलै भन्न सक्छौँ नि। सबैले अवलोकन मापन गर्न सक्छौँ, मापन गर्न सकिन्छ, सकिने। अब तर विकासलाई के गर्न सकिने, सजिलै मापन गर्न सकिँदैन, उसलाई धेरै सङ्गत गरेपछि मात्रै थाहा हुन्छ होइन, धेरै सङ्गत गरेपछि मात्रै के हुन्छ, विकास थाहा हुन्छ। त्यसैले सजिलै अवलोकन गर्न मापन गर्न सकिँदैन। सर यो कुन परिमाणात्मक कुन गुणात्मक हुन्छ भन्नु, परिमाणात्मक चाहिँ परिमाण, सङ्ख्या बढ्नु, उचाइ बढ्नु, मोटाइ बढ्नु, आकार बढ्नु, स्वरूप बढ्नु, टाउको ठुलो हुनु, आँखा ठुल्ठुला हुनु, नाक चुच्चो हुनु वा अथवा बढ्नु, दाँत आउनु होइन, त्यो चाहिँ वृद्धि हो। त्यसले काम गरेर राम्रो काम गर्नु पर्यो होइन। जस्तो भनौँ साइकल चलाउनु मात्रै सिकाइ हुन्छ, साइकल चलाएर उसले आफ्नो घरको चाहिँ आय आर्जन सुधार गर्यो, देशको आर्थिक वृद्धि भयो क्या, के अरे आर्थिक विकास भयो, आर्थिक विकास हुन्छ नि त्यसपछि त, हेर्नु त। साइकल मात्रै चलाउनु सिकाइ हो, तर साइकल चलाएर घरको आर्थिक विकास भयो, अर्थतन्त्र राम्रो भयो भने त बल्ल विकास भयो क्या। त्यो अवस्थासम्म पुग्नुपर्छ विकास भनेको। यसलाई सजिलै मापन गर्न अवलोकन गर्न सकिँदैन विकासको स्थितिलाई, त्यसैले यसको सजिलै मापन अवलोकन गर्न सकिँदैन, अवलोकन गर्न सकिँदैन हो। ल, अब जिन्दगानीमा यस्तै यस्तै हुन्छ, यसलाई हामीले यसरी लेखौँ जिन्दगानीमा। अब यो सुरुदेखि यो खासै मैले केही लेखेको छैन आज, केही छैन, यो खासै गाह्रो कुरो पनि होइन। वृद्धि भनेको शरीरको आकार, बनावट, स्वरूप, शारीरिक परिवर्तन, हामी त्यसलाई वृद्धि भन्छौँ। त्यही भएर शारीरिक परिवर्तन पनि यसलाई भनेर भनिन्छ है। यसलाई के भन्छ, शारीरिक परिवर्तन पनि भनिन्छ।
अब शारीरिक सँगसँगै मानसिक, संवेगात्मक, भाषिक, नैतिक, सर्वाङ्गीण भनेर भन्छ हामीले। त्यही भएर सर्वाङ्गीण परिवर्तन भयो भने चाहिँ त्यो चाहिँ विकास हुन्छ। अब वृद्धि भनेको जन्मजात हो र विकास भनेको आर्जित हो। वृद्धि विशेष गरी शारीरिक परिपक्वतासँग सम्बन्धित हुन त अलिकति सोच परिवर्तन हुने, समस्या समाधान गर्न सक्ने, गहन उ गर्न सक्ने भन्ने त त्यो अलिअलि वृद्धि के अरे हाम्रो चाहिँ परिपक्वतासँग सम्बन्धित हुन्छ। तर शारीरिक परिपक्वतासँग चाहिँ वृद्धि हुन्छ। तर परिपक्वता र सिकाइ दुइटै मिल्यो भने विकास हुन्छ है। त्यो कुरा पनि हामीले जान्नुपर्छ। यो परिमाणात्मक, सङ्ख्यात्मक, संरचनात्मक, मात्रात्मक, मात्रा बढ्नु भने मैले हात सानो थियो, यति यति थियो पहिला, अब यो लामो लामो हुँदै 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 यहाँसम्म पुग्यो। बच्चाको हात लामो भयो होइन। हामी सानो जन्मिँदाखेरि त सानो थियौँ, अब अहिले यति लामो हात, यति अग्लो मान्छे भयो। हो, त्यो चाहिँ के भयो? वृद्धि भयो। वृद्धि भनेको मात्रा परिवर्तन हुनु, संरचना देखिने स्वरूप परिवर्तन हुनु। अब परिमाणात्मक, अब त्यो आन्तरिक बाह्य दुइटै हुन्छ। फेरि यो आन्तरिक र बाह्य दुइटै हुन सक्छ नि। फेरि भित्रको आन्द्रा बढ्यो भने पनि वृद्धि हो, यौन अङ्ग बढ्यो भने पनि वृद्धि हो। आन्तरिक र बाह्य दुइटै पक्षको, दुइटै शरीरको अङ्गको परिवर्तन हो है। अब यो वृद्धि के हुन्छ? जन्मजात हो, जैविक हो, प्राकृतिक प्रक्रिया हो। जनावर पनि वृद्धि हुन्छ, जनावरको पनि वृद्धि हुन्छ। जनावर पनि सानो जन्मिन्छ, ठुल्ठुलो हुन्छ। बाघ पनि जन्मिन्छ, ठुलो हुन्छ। तर त्यसलाई विकास त उसलाई चाहिएको छैन। उसलाई विशेष सिकाइ गरायो भने बल्ल विकास हुन्छ, नत्र विकास हुँदैन। अब यो पछि सिक्ने कुरा यो आर्जित हो, आर्जित प्रक्रिया, पछि वातावरणबाट घुलमिल भएर सिक्ने होइन। सिकाइ भएपछि अनि बल्ल त्यसको चाहिँ एउटा समाज परिवर्तनको कुरा चाहिँ विकाससँग जोडिन्छ। अब यो वंशानुक्रमबाट बढी प्रभावित हुन्छ, यो चाहिँ बढी वातावरणबाट बढी प्रभावित हुन्छ। किनभने वंशानुक्रमबाट कसरी प्रभावित हुन्छ भन्दाखेरि बुवा आमा होचो होचो, छोरो पनि छोरी पनि होचा होचा, बुबा आमा काला, छोराछोरी पनि काला, वा बुबा आमा सेता, छोराछोरी पनि सेता होइन। बुबा आमाको नाक चुच्चो, छोराछोरीको पनि त्यस्तै। बुबा आमाको आँखा अलि चाहिँ सानो सानो, छोराछोरीको पनि सानो सानो वा ठुलो ठुलो होइन, त्यस्तो हुन्छ। अब कपालको चाहिँ कहिलेकाहीँ त्यो खैरे भन्छौँ नि हामी, अब त्यो विदेशबाट आउनेलाई खैरे खैरे भन्छौँ। किन खैरे भने त भन्दा त्यो बच्चा बच्चीको पनि कपाल के हुन्छ, खैरो खैरो हुन्छ। त्यो स्वरूप चाहिँ उस्तै हुन्छ नि त, शरीरको अङ्ग, उचाइ अनि शरीरको अनुपात, तिनीहरूको आकार त्यो चाहिँ एउटै खालको हुन्छ, बुवा आमाको जस्तै हुन्छ। त्यही भएर वृद्धि चाहिँ त्योसँग सम्बन्धित हुन्छ होइन। म जति खाए पनि म यत्रै हो, किनभने मेरो बुवा पनि आमा पनि के हुनुहुन्छ, हाइट उस्तै उस्तै छ होइन, बराबरी छौँ। त म जति खाए पनि यत्तिकै हो होइन। त्यो चाहिँ के हो त भन्दा वृद्धि हो। अब मेरो छोरो पनि त्यस्तै हो होइन, मेरो छोरो पनि त्यस्तै हो। अब कुबेर सरको छोरो चाहिँ 5 वर्ष भयो, कुबेर सरको छोरो यति ठुलो भइसक्यो। किन त भन्दा कुबेर सर अग्लो हुनुहुन्छ हो, जिउढाल ठुलो छ होइन, बाहुनको छोरो भएर नाक चुच्चो छ भनेपछि त्यो चाहिँ के हो त भन्दा वृद्धिले प्रभाव पारेको। के गरेको? वृद्धिले प्रभाव पारेको। मोटाउनु पनि वृद्धि हो। यस्तो हो फेरि, ए अग्लो भएर लौ जित्यो संसार भन्ने चाहिँ होइन। फेरि जीवनको परिस्थितिमा पछि के हुन्छ भने अग्लो होचोले केही प्रभाव पार्दैन, केही प्रभाव पार्दैन है जिन्दगानीमा है। अब त्यो विशेष क्षमता राख्नुपर्ने ठाउँमा प्रभाव पार्छ। ल मानौँ म चाहिँ आर्मी जागिर खान गएँ भने त्यति बेला चाहिँ ओहो होचो रहेछ, तँलाई फालिदिन्छु भन्ला। अब मलाई खानै परेको छैन भने त्यसले केही प्रभाव पारे त? पारेन। त्यो आफूसँग जे क्षमता छ त्यहीलाई राम्रो गर्ने हो है साथीहरू। अब निश्चित समय पुगेपछि रोकिन्छ, यो चाहिँ यो निरन्तर चलिरहन्छ। तर मोटाइभन्दा बाहेक है, यो मोटाइ शरीरको तौलभन्दा बाहेक, तौल चाहिँ अब बढ्ने घट्ने गरिरहन्छ, नत्र भने अरू त तपाईँको निश्चित उमेर पुगेपछि रोकिन्छ, शरीरको अङ्ग बढ्नलाई रोकिन्छ है। अब जस्तो यसलाई सजिलै अवलोकन गर्न सक्छौँ, मापन गर्न सक्छौँ, यसलाई सजिलै मापन अवलोकन गर्न सकिँदैन भनेर भनियो त्यसै गरी यो चाहिँ विशेष गरी परिपक्वता त बौद्धिक रूपमा पनि परिपक्वता हुन्छ मान्छेको, तर यो चाहिँ विशेष गरी शारीरिक परिपक्वतासँग सम्बन्धित छ। शारीरिक परिपक्वता, यहीँबाट शारीरिक परिपक्वता आउने हो है। यो चाहिँ वृद्धि भएपछि शारीरिक परिपक्वता हुन्छ मान्छेमा। तर यो के हो? परिपक्वता सिकाइको प्रतिफल हो। परिपक्वता र सिकाइको के हो? प्रतिफल हो। प्रतिफल अथवा प्रतिफल, परिपक्वता र सिकाइको प्रतिफल चाहिँ, प्रोडक्ट चाहिँ के हो? विकास हो। अब उदाहरण दिनु सर भन्नुभएको छ, उदाहरण के हुन्छ ल भन्नुहोस्। तौल बढ्नु भने सकिहाल्यो नि, अङ्ग बढ्नु भनेपछि, दाँत आउनु भनेपछि सकिहाल्यो। तर चरित्र विकास हुनु, मान्छे चरित्रवान नैतिकवान हुनु चाहिँ विकास हो कि सम्पूर्ण क्षेत्रमा परिवर्तन, हैन? जस्तै विकास, अघि मैले विकास, सिकाइ, वृद्धि, परिपक्वता बीच फरक देखाएँ तपाईँहरूलाई। जस्तो शरीरको अङ्ग, हैन, शरीरको अङ्ग, उचाइ, तौल, हैन, स्वरूप परिवर्तन हुनु भनेर त भनिहाल्यो। जस्तै दाँत आउनु परिवर्तन, जस्तै के गर्नु, दाँत आउनु, हात खुट्टा बढ्नु। अब शरीरको अङ्ग जे बढ्नु भने पनि भइगयो नि, मुटु बढ्नु भने भयो, यौन अङ्ग बढ्नु, हैन? ल, तर यो भनेको त सर्वाङ्गीण परिवर्तन हो, सर्वाङ्गीण परिवर्तन हो यो। यो चाहिँ मान्छे चरित्रवान नैतिकवान हुनु, यो चाहिँ सोच परिवर्तनसँग सम्बन्धित हुन्छ। मान्छेको अर्थतन्त्र के हुनु, विकास हुनु, त्यस्तो सोच परिवर्तन अथवा भनौँ चरित्रवान नैतिकवान हुनु, मान्छे चरित्रवान नैतिकवान हुनु। अब जस्तो सामाजिकीकरण गर्न सक्नु, समाजमा के गर्न सक्नु, सामाजिक विकास भयो। जस्तै सामाजिकीकरण गर्न सक्नु, सामाजिकीकरण गर्न सक्नु, त्यो चाहिँ विकास हो। एकअर्काको सम्बन्ध सुमधुर हुनु है, त्यस्तो चाहिँ विकाससँग जोडिन्छ है। संवेग नियन्त्रण गर्न सक्नु, संवेगात्मक विकास, चारित्रिक, नैतिक, भाषिक, त्यो चाहिँ सबै पक्षको विकास हो। ल अब भइहाल्यो होइन, अब भइहाल्यो, अब धेरै लेखिरहनु पर्दैन। सर्वाङ्गीण भन्नुको मतलब शारीरिकमा, मानसिक, होइन? अब कपाल नङ आउनु वृद्धि नै भइहाल्यो क्या साथीहरू। जुन स्वतः हुन्छ, जसलाई हामीले केही गर्नै पर्दैन, जन्मजातै हो, त्यसलाई के गर्नुपर्छ? वृद्धि चाहिँ, तर विकासको पूर्वाधार चाहिँ हो। फेरि मान्छे अग्लो नै नभइकन हाइजम्प गर्छु भनेर हुन्छ? हुँदैन। चौतर्फी, सर्वाङ्गीण, शारीरिक, मानसिक सबै पक्ष भनेको होइन, त्यसो भनेको साथीहरू। ल भन्नुहोस्, अब कुन चाहिँ पोजिटिभ र नेगेटिभ दुइटै हुन्छ सर भन्नुभएको छ। यो पोजिटिभ, यो चाहिँ तौल पोजिटिभ पनि नेगेटिभ पनि हुन्छ मान्छेको। यो धनात्मक र ऋणात्मक दुइटै हुन्छ, धनात्मक प्लस पनि वा ऋणात्मक। अब म 90 किलोको मान्छे अहिले 65 किलोमा झरेँ भने यो ऋणात्मक भयो, तौल घट्यो। दाँत आएको मान्छेको दाँत झर्न सक्छ होइन, अङ्गभङ्ग हुन सक्छ हो। त्यही भएर धनात्मक र ऋणात्मक दुवै हुने भनेर भन्छ हामीले, दुवै। तर एकचोटि जानिसकेको मान्छे ऊ धनात्मकतिर, प्रगतिशीलतिर क्रमिक परिवर्तनलाई चाहिँ हामीले यो विकास भनेर भन्छौँ। यसलाई अझै सकारात्मक, यसलाई धनात्मक, क्रमिक र प्रगतिशील परिवर्तन, धनात्मक, प्रगतिशील, हैन, क्रमिक यस्तो परिवर्तन भनेर भन्छ। त्यो चाहिँ विकास हो। विकास जहिले पनि राम्रो कामतिर अगाडि बढिरहन्छ, हैन। अब कुनै विध्वंस नै भयो भने त अब त्यो विकास चाहिँ खतम होला, तर भने त्यो कुनै अन्य अवस्था यथावत रहेमा विकास के हुन्छ, अगाडि बढिरहन्छ भने यो जस्तै तौल बढ्नु वा घट्नु, तौल बढ्ने र घट्ने दुवै गर्दछ, दाँत आउने र झर्ने गर्दछ, शरीरको अङ्गहरू बढ्ने र केही अवस्थामा घट्ने गर्दछ, हैन। ल, त्यसैले बढ्ने घट्ने दुईटै एउटा उदाहरण दिइहालेँ साथीहरूलाई। अब फेरि वृद्धि चाहिँ के हो? विकासको पूर्वाधार हो। वृद्धि भनेको के हो? यो विकासकै पूर्वाधार हो। विकास हुनका लागि वृद्धि चाहिन्छ। वृद्धि के हो? विकासको पूर्वाधार हो। विकासको पूर्वाधार हो। वृद्धि विकासको पूर्वाधार। तर वृद्धि मात्रै विकास होइन, वृद्धि मात्र विकास होइन। विकासका लागि वृद्धिमा थप कुरा आवश्यक पर्दछ। वृद्धि मात्र विकास चाहिँ होइन, तर विकासको पूर्वाधार चाहिँ हो। यसरी हामीले हेरौँ। ओके, ल अब भयो साथीहरू जिन्दगानीमा। अब धेरै उदाहरण दिइराख्नु पर्दैन, यो धेरै सजिलो विषयमा हामी टाइम वेस्ट गऱ्यौँ भने गाह्रा विषय फेरि बाँकी रहन्छ है साथीहरू। वृद्धि के रहेछ? विकासको पूर्वाधार रहेछ। वृद्धि के रहेछ? सङ्ख्यात्मक परिवर्तन रहेछ, क्वान्टिटेटिभ चाहिँ चेन्ज रहेछ। क्वालिटेटिभ चेन्ज भनेको चाहिँ विकास रहेछ। शरीरको अङ्ग, सेप, आकार, तौल, लम्बाइ बढ्ने चाहिँ विकास हो, के अरे वृद्धि हो। विकास भनेको के हो? क्रमिक गुण परिवर्तन हुनु पऱ्यो। गुण, मान्छेको गुण हुन्छ नि, गुण यो खराब भन्छौँ नि कहिलेकाहीँ, सिकेर पनि गुण परिवर्तन कहिलेकाहीँ हुँदैन। हेर्नुहोस्, जानेको चाहिँ छ, शिक्षा चाहिँ थाहा छ होइन, तर के छैन, मान्छेको गुण परिवर्तन हुँदैन। चोर्न हुँदैन भन्ने थाहा छ। अस्ति नै एउटा चाहिँ आएको थियो, शिक्षकले कसले कसले चाहिँ त्यो अस्ति चाहिँ भाटभटेनीको सामान चोरे अरे भनेर आयो हेर्नुहोस्। त्यो चाहिँ के भएन, विकास भएन क्या। मान्छे औलो भयो, सिक्यो पनि, जान्यो पनि, तर हामीसँग के भएन, गुण चाहिँ परिवर्तन भएन, चोर्ने बानी हटेन भनेपछि त त्यो के भएन, विकास चाहिँ भएन। त्यो चाहिँ विकास नभएको हो, वृद्धि मात्रै भयो, विकास भएन। पूर्वाधार भनेको के हो भन्नुभएको छ? वृद्धिका लागि आवश्यक कुरा, के अरे विकासका लागि वृद्धि चाहिन्छ। मान्छेले साइकल चलाउनुभन्दा अगाडि साइकल चलाउने क्षमता चाहियो, पहिला उसको हात खुट्टा सग्लो हुनु पर्यो होइन, अनि बल्ल साइकल चलाउन सक्छ। अब अहिले त्यो चाहिँ सबै मान्छेले साइकल चलाउन सक्ने पनि आइसक्यो आउन त, तर त्यो दुई पाङ्ग्रा भएको साइकल चलाउनु पर्यो भने उसको हात खुट्टा के हुनु पर्यो, पहिला बढेको हुनु पर्यो। सानो जन्मिने बित्तिकै त साइकल चढेर हिँड्दैन होइन। त्यो चाहिँ पूर्वाधार भनेको पहिला वृद्धि हुनु पर्यो, अनि त्यसपछि मात्रै त्यसले विकासको सम्भावनालाई बढाउँछ भनेर भनेको जिन्दगानी है। कुरो बुझ्नु हो? ए पछि फेरि होइन भनेर आयो, ए ल ठिक छ, ल होइन भने त एकदम राम्रो भइहाल्यो नि, होइन भने त त्यो जति अच्छा कुरो केही छैन। ल वृद्धि र विकासको कुराकानी बुझियो। अब यो दुईटामा समानता पनि छ नि फेरि, वृद्धिमा पनि विकासमा पनि एउटै कुरा के हुन्छ? जस्तै के हुन्छ एउटै कुरा, ल भन्नु त। वृद्धिमा पनि विकासमा पनि दुईटैमा हुने, वृद्धि र विकासमा हुने समानता के हो? वृद्धि र विकासमा हुने समानता के हो? समानता, वृद्धि र विकास दुईटैमा हुने समानता के हुन्छ साथीहरू जिन्दगीमा? के हुन्छ? फरक फरक अङ्गको वृद्धि र विकास फरक फरक गतिमा हुन्छ हो भन्नु त, होइन त? वृद्धि र विकास दुईटै के हुन्छ? फरक फरक गतिमा, फरक अङ्गको वृद्धि र विकास फरक फरक गतिमा हुन्छ।
फरक फरक गतिमा। यो दुइटै विकास पनि वृद्धि पनि, हैन? हो कि होइन? हो। यो चाहिँ केबाट सुरु हुन्छ? गर्भधारणबाटै सुरु हुन्छ। त्यसलाई चाहिँ वंशाणुक्रम, वातावरण, भोजन, स्वास्थ्य, वरिपरिको उसले पनि प्रभाव पारेको हुन्छ। मिठो कुरो। दुइटैलाई के गर्न सक्छौँ? मापन गर्न सक्छौँ। धनात्मक भनेको जोडिनु, अग्लो हुनु, बढ्नु। दुईटा दाँत थियो, तिनवटा भयो भने धनात्मक भयो। ऋणात्मक भनेको दुईटा दाँत थियो, दुईटा दाँतमा एउटा झऱ्यो, त्यो ऋणात्मक हो। ल, अब यो के हो त जिन्दगानीमा भन्दा वृद्धि र विकास दुवैको फरक अङ्गको वृद्धि र विकास फरक गतिमा हुन्छ। फरक अङ्गको वृद्धि प्लस विकास, वृद्धि र विकास फरक फरक गतिमा हुन्छ। फरक फरक के हुन्छ? गतिमा हुन्छ। वृद्धि पनि फरक गतिमा हुन्छ, विकास पनि फरक गतिमा हुन्छ। वृद्धि र विकास दुईटै फरक फरक गतिमा हुन्छ। त्यसै गरी अब यो चरण अनुसार पनि फरक हुन्छ। वृद्धि र विकास दुवैमा वैयक्तिक भिन्नता हुन्छ। वृद्धि र विकास दुवैमा के हुन्छ? वैयक्तिक भिन्नता हुन्छ। वैयक्तिक भिन्नता, वैयक्तिक भिन्नता भनेको मान्छे पिछेको फरक, मान्छे पिछेको फरक है। वैयक्तिक भिन्नता भनेको मान्छे पिछेको फरक। वृद्धि र विकास दुईटैमा मान्छे पछि के हुन्छ? फरक फरक हुन्छ। वृद्धि र विकास दुवैलाई परिपक्वता र सिकाइले, सरी, वंशाणुक्रम र वातावरणले प्रभाव पार्छ दुवैलाई। वृद्धि र विकास दुवैलाई केले प्रभाव पार्छ? वंशाणुक्रम र वातावरणले प्रभाव पार्छ। अलि बढी र घटी भन्ने मात्रै हो, वंशाणुक्रम र वातावरणले प्रभाव पार्छ। प्रभाव पार्छ है। अवलोकन गर्न दुईटैलाई सकिन्छ, के अरे सजिलै अवलोकन गर्न पो नसके त, तर वृद्धि र विकास दुवैलाई के गर्न सकिन्छ? मापन गर्न सकिन्छ। मापन, यिनीहरूको मूल्याङ्कन गर्न सकिन्छ, मूल्याङ्कन गर्न सकिन्छ। स्थान अनुसार फरक फरक हुन्छ है। त्यही भएर त यो वातावरणले नि प्रभाव पार्छ भनेको, वंशाणुक्रम र वातावरणले पनि बढी प्रभाव पार्छ, खानपानले प्रभाव पार्छ, आहारले प्रभाव पार्छ, होइन, त्यहाँको समाज हावापानीले प्रभाव पार्छ। यसरी हामीले हेर्छौँ। गर्भावस्थादेखि सुरु हुन्छ, तर अन्त्य चाहिँ सँगै हुँदैन है। वृद्धि र विकास दुईटै गर्भावस्थाबाटै सुरु हुन्छ, तर अन्त्य सँगै हुँदैन। किन भन्दा वृद्धिले चाँडै छोड्छ, विकास निरन्तर चलिरहन्छ। वृद्धि र विकास दुवै के हुन्छ? दुवै गर्भावस्थाबाट सुरुवात हुन्छ। गर्भावस्थाबाट के हुन्छ? सुरु हुन्छ, तर अन्त्यसँगै हुँदैन है। यो चाहिँ फरकमा चाहिँ अन्त्यसँगै हुँदैन, तर अन्त्यसँगै हुँदैन। वृद्धि र विकासको अन्त्यसँगै हुँदैन। किन भन्दा वृद्धिको अन्त्य निश्चित उमेर पुगेपछि हुन्छ। वृद्धि निश्चित उमेर पुगेपछि वृद्धि रोकिन्छ, वृद्धि निश्चित उमेर पुगेपछि रोकिन्छ, निश्चित उमेर पुगेपछि रोकिन्छ। यो लेखिरहनु पर्दैन यहाँ, ल मैले यहाँ तपाईँलाई सन्दर्भ जोडेको मात्रै हो। पुगेपछि रोकिन्छ, तर विकास निरन्तर चलिरहन्छ। अन्त्यसँगै हुँदैन भन्छ, त्यही भएर हामीले विकास निरन्तर चलिरहन्छ। विकास के हुन्छ? निरन्तर चलिरहन्छ। यसरी ल, अब यही हो कुराकानी है। अब वृद्धि र विकास दुईटैले चाहिँ परिपक्वताको सङ्केत गर्छ।
भनेर पनि एउटा भन्न सक्छौँ। वैयक्तिक भिन्नता भनेको व्यक्ति पछि फरक, व्यक्ति पछि फरक। तपाईँले छिटो छिटो सबै कुरा जान्ने, विकास सबै गरिसक्ने, सोच परिवर्तन गरिसक्ने, सम्बन्ध सुधार गरिसक्ने, सञ्चार गरिसक्ने गर्न सक्नुहुन्छ। मैले नसक्न सक्छु। व्यक्ति पछि फरक। म होचो छु, अर्को मान्छे अग्लो छ। मेरो भाइले चाहिँ ऊ पिएचडी गर्न लागेको छ, म डिग्री मात्रै पढेको छु भन्यो भने त्यो वैयक्तिक, व्यक्ति पछिको फरकपन है। त्यो चाहिँ के भयो? वैयक्तिक भयो। वैयक्तिक भनेको व्यक्ति पछि, व्यक्तिगत, व्यक्तिगत है, व्यक्ति पछि फरक छ। व्यक्ति पछि कसैले त्यही कुरो सिक्नलाई कम समय लाग्छ, कसैलाई त्यही कुरो समय सिक्नलाई 2 दिनमा सक्छ, हैन। कसैको सानै उमेरमा गुण राम्रो राम्रो गुण विकास भइसकेको हुन्छ, कसैको ठुलो बुढो भइसक्यो मान्छे चाहिँ बच्चै जस्तो हुन्छ, बच्चै जस्तो बानी हुन्छ, जति गरे पनि नजान्ने क्या, जति गरे पनि नहुने, जति भने पनि नलाग्ने, त्यस्तो हुन्छ कसैलाई। त्यो वैयक्तिक भिन्नता हो। मान्छे पछि वृद्धि र विकास वैयक्तिक भिन्नता हुन्छ, व्यक्ति पछि फरक हुन्छ भनेको वैयक्तिक भिन्नता। तिनीहरूको गति फरक हुन्छ, गति फरक हुन्छ, हैन। कोही अग्लो हुन्छ, कोही होचो हुन्छ, कोही जान्ने हुन्छ, कोही नजान्ने हुन्छ। अब त्यो चाहिँ वैयक्तिक भिन्नता भएको। ल, ओके, ल 4 नम्बर बुँदा के छ? फरक अङ्गको वृद्धि र विकास फरक फरक गतिमा हुन्छ। वृद्धि र विकास दुईटैमा वैयक्तिक भिन्नता हुन्छ। अब वृद्धि र विकास दुईटैलाई वंशाणुक्रम र वातावरण दुईटैले प्रभाव पार्छ। वृद्धि र विकास दुईटैलाई मापन मूल्याङ्कन गर्न सकिन्छ भनेको वृद्धि पनि कति भयो भनेर हेर्न सक्छौँ हामीले जोखेर। म कति किलो भइसक्यो? म 65 किलो अहिले, हैन। अब अस्ति न 90 किलो। अब विकास पनि कुन गतिमा भइरहेछ, नेपालको विकास कुन अवस्थामा पुग्यो, मान्छेको कतिको चाहिँ विकास भएको रहेछ भनेर हामीले विभिन्न परीक्षा लिएर हुन्छ कि उसको अवलोकन गरेर हुन्छ कि उसको विभिन्न रेकर्डहरू राखेर हुन्छ कि मूल्याङ्कन गर्छौँ। मूल्याङ्कन, हैन, मान्छेको नैतिक विकास, चारित्रिक विकास, सामाजिक विकास, भाषामा विकास कति भनेर। जस्तै अङ्ग्रेजी विषय जाँच्नु पर्यो भने आइएलटिएस को टेस्ट गऱ्यो भने त्यसको मूल्याङ्कन भइगयो, हैन। त्यो चाहिँ वृद्धि र विकास दुइटैलाई हामीले मापन मूल्याङ्कन गर्न सक्छौँ, सक्न चाहिँ सक्छौँ। तर वृद्धिलाई चाहिँ सजिलै हेर्ने बित्तिकै, झलक्क हेर्ने बित्तिकै सक्छौँ। तर विकासलाई चाहिँ के गर्नुपर्छ, अलिक विशेष खालको संयन्त्र, विशेष खालको मापदण्ड प्रयोग गर्नुपर्छ। त्यति मात्रै फरक हो। दुइटै के अवस्थाबाट सुरु हुन्छ? गर्भावस्थाबाट सुरु हुन्छ, तर अन्त्य भने सँगै हुँदैन है। यो क्वेसन पोहोर साल सोधिसकेको क्वेसन हो, हामीले पोहोर साल सोधिसक्यो। दुइटैलाई हामीले मापन गर्न सक्छौँ, लेखाजोखा गर्न सक्छौँ भनेको। अब समग्र मानव वृद्धि र के अरे मानव विकासका लागि वृद्धि र विकास दुइटै आवश्यक पर्छ। फेरि वृद्धि नभइकन कहाँ विकास हुन्छ त, हैन? वृद्धि नभइकन विकास चाहिँ सम्भव हुँदैन। त्यसो भएर वृद्धि चाहिँ विकासको पूर्वाधार हो भनेर हामीले भन्यौँ। जस्तै हाम्रो गाउँमा 50 वर्षको मान्छे हुनुहुन्छ, उहाँ 18 वर्षको देखिनुहुन्छ भन्नुभयो नि, हो त्यो चाहिँ के भएको? विकास नभएको। शारीरिक, मानसिक, बौद्धिक, संवेगात्मक, भाषिक, नैतिक सबै पक्षको हाम्रो विकास हुनु पर्यो नि त। अब कोही सानै मान्छे हुन्छ तर कुरा कस्तो राम्रो ठुल्ठुलो गर्छ नि मान्छेले, कस्तो प्रगति भएको हुन्छ नि, हो कि हो त्यो है। ल ओके, ल यो कुरा सकियो। अब वृद्धि र विकासका निर्धारक तत्त्व जम्मा दुईटा छन् भने वृद्धि र के अरे विकासको प्रक्रिया चाहिँ के हो? सिकाइ र परिपक्वता हो है। यो बारेमा हामीले भनिरहनु पर्दैन होला, पर्छ? दुईटा कुरा, अब दुईटा कुराको बारेमा व्याख्या गर्नुपर्छ साथीहरूलाई। एउटा वृद्धि र विकासको निर्धारक तत्त्व, यो वृद्धि र विकास दुईटैको निर्धारक तत्त्व हो। यो विकासको मात्रै होइन कि वृद्धि र विकासको निर्धारक तत्त्व चाहिँ के के हुनु भने एक नम्बरमा वंशाणुक्रम, अर्को नम्बरमा वातावरण। वंशाणुक्रम भनेको पुर्खाबाट, वंशजबाट, आमा बुबाबाट सर्ने गुण वंशाणु। वातावरण भनेको खानपान, स्याहार सुसार, हैन, हावापानी, त्यसलाई चाहिँ हामी वातावरण भन्छौँ। यसको बारेमा चर्चा गरिरहनु पर्छ त। वंशाणुक्रम, वंशाणु भनेको चाहिँ के हो त भन्दा आमा बुबाबाट सर्ने गुण, आमा बुबा, पुर्खा, हैन, पुर्खाबाट सर्ने गुण चाहिँ, सर्ने चाहिँ वंशाणु हो, हैन। जन्म गर्भधारणका बेला सर्छ। अब वातावरण भनेको चाहिँ के हो? स्याहार हो, खानपान हो, खानपान हो, हावापानी हो, हावापानी, सङ्गत हो, सङ्गत, सङ्गत है, स्कुलको, परिवारको, अनि त्यसपछि गएर समाजको, त्यसको वातावरण, वरिपरिको पर्यावरण भन्छ।
पर्यावरण।
स्याहार, खानपान, हावापानी, सङ्गत, विद्यालय, शिक्षा दीक्षा, शिक्षा दीक्षा, यी कुराहरू चाहिँ, हैन, यी कुराहरू चाहिँ के हुन्? वातावरणले प्रभाव पार्छ। तालिम त्यो चाहिँ पछिको कुराकानी हो नि त, है। ल, यसको बारेमा चर्चा गरिरहनु पर्दैन होला साथीहरू, पर्छ त? यो वातावरणले कसरी वृद्धि र विकासलाई प्रभाव पार्छ? वृद्धिलाई पनि प्रभाव पार्छ, विकासलाई पनि प्रभाव पार्छ, हैन। अब वंशाणुले कसरी प्रभाव पार्छ? बुबा आमा होचा होचा हुनुहुन्थ्यो, म पनि होचै जन्मिएँ, होचै जन्मिएँ भन्दा सानै जन्मिएँ, सानै भएँ, यो के हो? बुबा आमाको स्वरूप यो भनौँ न, आँखा आमाको जस्तै रहेछ, हैन, सरको अनुहार त आमा जस्तै रहेछ, मम्मी जस्तै रहेछ भनेर साथीहरूले भन्नुहुन्छ। यो स्वरूप छ नि, शरीरको स्वरूप, यो चाहिँ अनुहारको बनोट आमा बुवाको जस्तै भयो। त्यो पनि केले प्रभाव पार्यो? यो वंशाणुले प्रभाव पार्यो, वंशाणुले प्रभाव पार्यो।
वंशाणु।
कहिलेकाहीँ बाबुआमाको जस्तै रिस, हैन, भन्छौँ नि हामी, त्यसले पनि बुबा आमाको जस्तै रिसका कुरा हुन्छ, अथवा भनौँ राम्रो बानीका कुरा हुन्छ, रोग पनि हुन्छ। हेर्नुहोस्, आमा बुबामा भएको रोग छोराछोरीमा पनि सर्छ, पुर्खामा भएको चाहिँ रोग गुण पनि छोराछोरीमा पनि सरिरहेको हुन्छ। त्यसैले वंशाणुले त्यसरी प्रभाव पार्छ। अब वातावरण, हावापानी, हैन, खानपान, स्याहार सुसार, अब अरू के हुन्छ, सङ्गत, शिक्षा दीक्षा, तालिम, यस्ता कुराले वातावरणले नि प्रभाव पार्छ, हैन। ल, के भन्नुभयो साथीहरू? वातावरणले वृद्धिमा कसरी प्रभाव पार्छ? अब वातावरणले वृद्धिमा कसरी प्रभाव पार्छ भने, म अस्ति नै टक्क खान्थेँ, स्याहार सुसार बढी थियो, टन्न मोटाएँ, छिटो छिटो मोटाएँ, हैन। अब अहिले खाना कन्ट्रोल गरेँ, अब दुब्लाइहालेँ, फेरि वृद्धिलाई प्रभाव पारेन, हैन। क्याल्सियम बढी खाने मान्छे, हैन, प्रोटिन बढी खाने मान्छे ऊ मोटाउन सक्छ, उसको अङ्ग एकदम राम्रो हुन सक्छ, वृद्धिको क्रम छिटो छिटो गतिमा चढ्न सक्छ। तर खानपानै पुगेन, अब त्यसलाई कुपोषण लाग्छ नि, अब वृद्धि हुन्छ त? हुँदैन, है। त्यसमा चाहिँ वृद्धिले अब राम्रो स्याहार सुसार पऱ्यो भने सही समयमा त्यो सही अङ्गहरू चाहिँ के हुन्छन्, छिटो छिटो अङ्ग बढिहाल्छन्। अब त्यो उसले खानपान पाएन, वातावरण पाएन, स्याहार पाएन, सङ्गत पाएन। सङ्गतले त अलिक कम प्रभाव पार्छ शरीरको वृद्धिमा, तर स्याहारले, खानपानले, हावापानीले चाहिँ प्रभाव पार्छ। तराईमा धान छिटो छिटो पाक्छ, अब पहाडमा हेर्नुहोस् त धान 6 महिना लाग्छ, हो कि होइन? अब सङ्गतले कसरी प्रभाव पार्छ? सङ्गत, साथी सङ्गी जस्तो छ त्यही अनुसारको हाम्रो गुण विकास हुन्छ। गुण क्या गुण, साथीले यसो गर्न जाउँ भन्यो, त्यही जस्तो भनौँ साथीले आज चोर्न जाउँ भन्यो, अब चोर्ने बानीको विकास हुन्छ नि हामीलाई। होइन, कहाँ चोर्न हुन्छ, हामी त न्यास ध्यान पाठ पूजा पाठ गर्नुपर्छ भन्यो भने पूजा पाठ गर्ने बानीतिर लाग्ला, होइन? त्यस्तो।
गर्भवती आमाको स्याहारले पनि बच्चाको चाहिँ तौलमा बढ्ने घट्ने भइरहेको हुन्छ, हो कि होइन? ल, तराईमा गर्मी हुने ठाउँमा केटी मान्छेको छिटो मेन्सुरेसन हुन्छ, त्यसले पनि प्रभाव पार्छ है साथीहरू जिन्दगानीमा। यसको बारेमा पनि लेख्नु परे लेखौँला, तर केही छैन यो। अब विकासको प्रक्रिया भनेको सिकाइ र परिपक्वता हो। विकासको प्रक्रिया चाहिँ दुईटा हुन्छ। कहिलेकाहीँ हामीलाई सोध्छ यो प्रक्रिया र निर्धारक तत्त्वहरू के के हुन् भनेर। प्रक्रिया चाहिँ विकासको प्रक्रियामा एउटा आउँछ परिपक्वता, अर्को आउँछ सिकाइ। सिकाइ परिपक्वतामा सिकाइ मिसिएपछि बल्ल विकास हुन्छ। मान्छे परिपक्व त भयो, बुढो त भयो, उमेर त बढ्यो, हैन? परिपक्वता प्लस सिकाइ is equal to विकास। अब यो परिपक्वता भनेको के हो? म्याचुरिटी हो, म्याचुरिटी हैन? केटाकेटीपन हराउँदै जानु त्यो म्याचुरिटी हो क्या। ठुलो मासमा बोल्न सक्ने हुनु परिपक्वता हो। परिपक्वता भनेको शारीरिक पनि हुन्छ, मानसिक पनि हुन्छ है। तर शारीरिक परिपक्वता चाहिँ वृद्धिसँग सम्बन्धित हुन्छ। परिपक्वतामा सिकाइ थपिएपछि बल्ल के हुन्छ? विकास हुन्छ है। सबै दुइटै कुरा मिलेपछि चाहिँ बल्ल के हुन्छ? विकास हुन्छ। सिकाइ नभइकन विकास हुँदैन। परिपक्वता आफैमा सिकाइ के अरे परिपक्वता आफैमा चाहिँ विकास होइन, परिपक्वता आफैमा सिकाइ होइन, तर सिकाइको पूर्वाधार हो यो पनि। फेरि सिकाइको के हो? पूर्वाधार हो। परिपक्वता चाहिँ सिकाइको के हो? पूर्वाधार। सिक्नका लागि परिपक्वता चाहिन्छ। जस्तै मैले यो हातले लेख्नु सिकाइ हो, तर यो लेख्नका लागि मेरो हात के हुनु पर्यो? यो कलम समाउन सक्ने हुनु पर्यो। अब कलम समाउन सक्ने हात भएपछि परिपक्वता भयो। परिपक्वता भनेको त्यो लेख्नु सिकाइ हो, तर लेख्नका लागि मेरो हात के हुनु पर्यो? औँला ठुल्ठुलो भएको हुनु पर्यो, अथवा औँलाले यो कलम समाउन सक्ने हुनु पर्यो। कलम समाउन सक्ने भयो भने परिपक्व भयो, हैन? त्यो ल। अब फेरि यो अब आमा बुवा होचो छन् अनि छोरो अग्लो छ, त्यो पनि फेरि अब वंशानुक्रम र वातावरणको त्यो छुट्टै नियम छ, त्यसको पनि हैन। साइन्स पढ्ने साथीहरूले त्यो पढ्नुहुन्छ हैन। आमा बुवा काला काला छोरो गोरो कसरी जन्म्यो भन्ने कुराकानी आउँछ नि त्यहाँ हैन। कसरी हुन्छ भन्ने त तपाईँहरूले त्यहाँ नियमै छ नि। ल, यसको कुराकानी गर्नुपर्छ। परिपक्वता भनेको के हो? समयसँगै हुने, समय अनुसार आउने हैन, उमेर सँगसँगै हुने, वृद्धिले ल्याउने, वृद्धि भएपछि समयसँगै हुने परिवर्तनलाई हामी परिपक्वता भनेर भन्छौँ। दाँत आयो, वृद्धि भयो, उसले टोक्न सक्नु त्यो चाहिँ परिपक्वता भयो। दाँत त आयो तर उसले टोक्न सक्यो भने परिपक्व हुन्छ हैन। बच्चा जन्मियो, उसको हात खुट्टा लाग्यो, बिस्तारै ऊ हिँड्न थाल्छ, बिस्तारै ऊ दौडन थाल्छ, त्यो परिपक्वता हो भनेर हामीले भन्छौँ हैन। ल, यसको बारेमा हामीले धेरै चर्चा गरिराख्नु पर्दैन होला। सिकाइ भन्ने त छुट्टै हाम्रो पाठै, सिकाइ भन्ने पाठै छ क्या हैन। सिकाइ भन्ने के छ? पाठै छ। के अरे परिपक्वता भनेको? बिस्तारै हुने, बामे सर्ने, बस्ने, हिँड्ने, दौडने हैन, त्यसलाई भन्छौँ। टोक्न सक्ने मान्छे उमेर पुगे परिपक्व भएपछि हैन। अब मान्छे उमेर परिपक्व भए पछाडि निडर हुने, डर लाग्ने बानी हटेर जाने हुन्छ नि, त्यो परिपक्वता है त। ल, अब यसको धेरै चर्चा हामीले आज गरिराख्नु पर्दैन। एउटा मानव विकास अध्ययनका विधिहरू भन्ने छ, गर्नु पर्यो भने फेरि गरौँ ल। मानव विकास अध्ययनका विधिहरू भन्ने छ, यहाँ सोधिरहेको छ क्वेसन। मानव विकास अध्ययनका विधिहरू भन्ने छ, जहाँ जान्नै पर्ने कुरा।
अध्ययनका विधिहरू। अब यो अध्ययनका विधिहरू धेरै छन् हेर्नुहोस्, तर हाम्रो कोर्समा चाहिँ तिनवटा विधिको बारेमा चर्चा गर्छौँ हामी। एउटा लम्बीय विधि, एउटा क्षितिजीय विधि, क्षितिजीय, र एउटा मिश्रित कोहर्ट विधि, कोहर्ट मिश्रित विधि। यो तिनवटा विधिको बारेमा चर्चा गर्छौँ हामी। लक्ष्मी भन्छौँ यसलाई, लक्ष्मी, लक्ष्मी भन्छौँ, लक्ष्मी है, लक्ष्मी। अब हेर्नुहोस्, कहिलेकाहीँ क्षितिजीय भन्नु र समतलीय भन्नु एउटै हो, समानान्तर भन्नु एउटै हो। हेर्नुहोस् है, यो क्षितिजीय भन्नु र समानान्तर भन्नु एउटै हो, यो लम्बीय भन्नु र ठाडो भन्नु एउटै हो, होइन? यसलाई अङ्ग्रेजीमा भर्टिकल भन्छ यसलाई, होइन? अनि यसलाई होरिजेन्टल भन्छ। अनि यो कोहोर्ट मिक्स मेथड भइहाल्यो। यो कस्तो हो विधि भनेको? ल एउटा क्वेसन राखिहालौँ साथीहरूलाई, एउटा क्वेसन राखिहालौँ ल। विभिन्न उमेर समूहका बालबालिकालाई तुलनात्मक अध्ययन गरी, होइन, विभिन्न उमेर समूहका बालबालिकालाई तुलनात्मक अध्ययन गरी एकै समयमा के गर्ने? मानव विकासको अध्ययन गर्ने, मानव विकासको अध्ययन गर्ने यस्तो विधि कुन हो? अध्ययन गर्ने विधि कुन हो? ल भन्नुहोस्, कुन चाहिँ विधि हो? विधि कुन हो भन्नु भने अब ए लम्बीय विधि, बी क्षितिजीय विधि, होइन, सी मिश्रित विधि, डी तुलनात्मक विधि। ल एन्सर भन्नु त, कुन चाहिँ एन्सर हो? जिन्दगानीमा पहिलो पटक सुनेको कसरी थाहा पाउने सर भन्नुभयो। ए यो पहिलोचोटि सुन्नुभयो हो?
होइन।
पहिलोचोटि सुनेको यो? ल ए तर ठिकै सजिलै छ यो। खासमा यो विभिन्न उमेर समूहका बालबालिकालाई तुलनात्मक अध्ययन गरेर एकै समयमा मानव विकासको अध्ययन गर्ने। त्यो भनेको दुई चारजना बच्चाहरू एउटा समूहको ल्याउने अथवा उत्तर बाल्य अवस्थाको लिएर आउने, उत्तर बाल्य अवस्थाको, होइन, दुई चारजना केटाकेटीहरू, अर्को समूहको दुई चारजना लिएर आउने, अर्को समूहको दुई चारजना लिएर आउने। नमुना सर्वेक्षण विधि पनि भन्छ यसलाई। विभिन्न उमेर समूहको बालबालिका दुई चारजना लिएर आउने, दुई चारजना, दुई चारजना, किशोरावस्थाको, पूर्व बाल्य अवस्थाको, नवजात अवस्थाको, शैशवावस्थाको, होइन, पूर्व बाल्य अवस्थाको हो। अब कम्पेयर गर्ने, उत्तर बाल्य अवस्थाको बच्चा र पूर्व बाल्य अवस्थाको कस्तो छ, उत्तर बाल्य अवस्था र किशोरावस्थाको कस्तो छ, यो दुईटामा तुलना गर्ने।
विभिन्न उमेर समूहका बालबालिकालाई तुलनात्मक अध्ययन गरी।
अनि किशोरावस्थाको यस्तो हुँदो रहेछ, अर्कोको यस्तो हुँदो रहेछ। यो विभिन्न चाहिँ बालबालिकाहरूका बिचमा चाहिँ के गर्ने, कम्पेयर गर्ने, यसरी कम्पेयर गर्ने, नमुना सर्वेक्षण गरेर उत्तर बाल्य अवस्थाको दुई चारजना, एक दुईजना स्याम्पलिङ गर्ने, तिनीहरू अब उत्तर बाल्य अवस्थाको र अर्को बालबालिका बिच तुलना गर्ने, यो र यो बीच तुलना गर्ने, यो र यो बीच तुलना गर्ने हो। यस्तोलाई क्षितिजीय विधि भनिन्छ। क्षितिजीय भन्छ, क्षितिजीय हरिजन्टल मेथड भन्छ, समानान्तरीय मेथड भन्छ, हैन। उस्तै उस्तै यसरी समूह बनाएर लिएर आउने, एकैचोटि सबैको अध्ययन सकियो है। यो बाल्य अवस्था भन्नु न सर भन्नु छ। बाल्य अवस्था, उत्तर बाल्य अवस्था भनेको यो 6 वर्षदेखि 11-12 वर्षसम्मलाई उत्तर बाल्य अवस्था भन्छ। त्यो मानव विकासका चरणमा हामी भनिहाल्छौँ है। ल अहिले सुरुदेखि भन्नु मैले बुझिनँ भन्नुभएको छ। अब मैले अहिले भनेकै छैन, सुरु गरेकै छैन, तपाईँलाई क्वेसन मात्रै राखेको हो, एउटा क्वेसन मात्रै राखेको। विभिन्न उमेर समूहका बालबालिकालाई तुलनात्मक अध्ययन गरेर एउटै समयमा मानव विकासको अध्ययन गर्ने विधि चाहिँ कस्तो हो त भन्दा विभिन्न उमेर समूहका साना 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 बालबालिकाको समूह ल्याउने, उत्तर बाल्य अवस्थाको केही बालबालिका, पूर्व बाल्य अवस्थाका केही बालबालिका, नवजात अवस्थाका केही बालबालिका, अर्को समूहको अर्को, र यिनीहरू बिचमा कम्पेयर गर्ने हैन। उत्तर बाल्य अवस्थाको बालबालिकाको विकास कति भएको छ, अर्को अवस्थाको बालबालिकाको विकास कति भएको छ, र यहीका आधारमा एउटा नियम बनाउने, मानव विकासको अध्ययन गर्ने, कति विकास भएको रहेछ, पूर्व बाल्य अवस्थाको बालबालिका कतिसम्म जान्छन्, अर्को समूहको बालबालिका कति जान्छन् भनेर यसरी तुलना गर्ने विधि चाहिँ क्षितिजीय विधि हो। अब यसै गरी साथीहरूलाई अर्को चाहिँ एउटै बालकको समूहको, एउटै बालक वा बालबालिकाको समूह, बालबालिकाको समूहलाई एउटा समूहलाई उही उमेर समूहका बालबालिकाको एउटा समूहलाई लामो समयसम्म, एउटै बालबालिकालाई लामो समयसम्म राख्न सकिन्छ। 2 वर्ष, 4 वर्ष, 6 वर्षसम्म एउटै बालबालिकाको हेर्ने हो। यो लामो समयसम्म अध्ययन गर्ने विधि चाहिँ कुन हो हैन? एउटै बालक वा बालबालिकाको समूहलाई लामो समयसम्म एकै ठाउँमा राखी अध्ययन गर्ने हैन, मानव विकासको अध्ययन गर्ने, मानव विकासको के गर्ने, अध्ययन गर्ने, यस्तो विधि के हो भनेको, मानव विकासको अध्ययन गर्ने विधि कुन हो? अब यही माथिको चाहिँ अप्सन छँदैछ साथीहरू, ए यही माथि अप्सन छँदैछ, लम्बीय, क्षितिजीय, कोहोर्ट, तुलनात्मक अथवा चाहिँ नमुना सर्वेक्षण, अनेक अनेक भन्न सक्छ नि। ल अप्सन त्यही छ। एउटै बालक वा बालबालिकाको समूहलाई उही उमेर समूहका है, उही उमेर समूहका, फेरि उही उमेर समूहका बालबालिकाको समूहलाई लामो समयसम्म एकै ठाउँमा राखेर अध्ययन गर्ने, यसलाई चाहिँ लम्बीय, लामो भन्ने बित्तिकै लम्बीय, त्यसलाई चाहिँ लम्बीय विधि भनेर भनिन्छ। यो चाहिँ कस्तो विधि हो? लम्बीय विधि हो। मानव विकासको लम्बीय विधि भनिन्छ यसलाई चाहिँ। मानव विकासको अध्ययन गर्ने लम्बीय विधि। एउटै बच्चालाई धेरै लामो समयसम्म राख्ने, एउटै बच्चा हुन्छ, मानव 2 वर्षको बच्चा छ, 2 वर्षदेखि उसलाई 10 वर्षसम्म अध्ययन गर्यो, 10 वर्ष नपुगुन्जेलसम्म उसलाई एकै ठाउँ राखेर विभिन्न पक्षको अध्ययन गर्नु पर्यो। हो, यसैलाई चाहिँ लम्बीय विधि, मानव विकासको लम्बीय विधि भनेर हामी भन्छौँ। क्षितिजीय विधिलाई खण्डात्मक विधि पनि भन्छ। कस्तो मिठो कुरा गर्नु है। ल, अघिको चाहिँ यो चाहिँ लम्बीय विधि हो। अघिको चाहिँ के थियो? अघिको चाहिँ क्षितिजीय विधि थियो। अघिको चाहिँ एन्सर के थियो? क्षितिजीय विधि। विभिन्न उमेर समूहका बालबालिकालाई तुलनात्मक अध्ययन गरी एउटै समयमा मानव विकासको अध्ययन गर्ने, एउटै मान्छेले अध्ययन गर्न सक्छ, त्यो चाहिँ तुलना गरेर विभिन्न उमेर समूहका बालबालिकाको नमुना सर्वेक्षण गरेर ल्याउने, नमुना गरेर ल्याउने, अनि एकै ठाउँ राखेर तुलना गर्ने, एकअर्काको तुलना गर्ने। उत्तर बाल्यावस्थासँग किशोरावस्था, किशोरावस्थासँग पूर्व बाल्यावस्था, पूर्व बाल्यावस्थासँग नवजात अवस्था, शैशव अवस्था, यसो एकअर्कामा तुलना गरेर मानव विकासको अध्ययन गर्ने विधि चाहिँ क्षितिजीय विधि हो भन्छौँ। क्षितिजीय विधिलाई हामी प्रतिनिधिमूलक विधि पनि भन्छौँ, नमुना सर्वेक्षण विधि पनि भन्छौँ। ल, अब जिन्दगानीमा यसैको चर्चा गरौँ है। लम्बीय भने के हो, यसको फाइदा बेफाइदा, कहिलेकाहीँ फाइदा बेफाइदाबाट पनि क्वेसन सोध्छ।
साथीहरू। क्वेसन अब यो लम्बी मिश्रित भने चाहिँ लम्बीय र क्षितिजीय दुइटैलाई मिसाएपछि मिश्रित हुन्छ। के गरिन्छ भन्दा त्यसमा चाहिँ के गरिन्छ त भन्दा यो निश्चित उमेरसम्म एउटा बालबालिकाको समूहलाई एकै ठाउँ राखिन्छ र त्यो समूहलाई अर्को समूहसँग तुलना गरिन्छ, त्यसलाई चाहिँ मिश्रित भन्छ। मिश्रित भनेको त्यो हो, लम्बीयमा क्षितिजीय पनि मिसाउने, त्यसलाई मिश्रित भन्छ। दुइटैको अवगुण हटाउनका लागि यो मिश्रित भन्ने प्रयोग गरिन्छ हामी है। ओके, ल अब जाउँ मानव विकास अध्ययनका विधिहरू भनेर। ल लेख्नुहोस्, मानव विकास के का विधिहरू? अध्ययनका विधिहरू भनेर लेख्नुहोस्। अब एकमा के रहेछ? लम्बीय विधि। लम्बीय हैन, लम्बीय भनेको के हो? भर्टिकल हो। अब लामो लङ टाइमसम्म गर्ने है। अब यो पाठ्यक्रममा जस्तै थियो यो, तर यहाँ चाहिँ के हो भने एउटै बालक, बालक वा बालिका पनि हुनसक्छ, बालक वा उही उमेर समूहका बालबालिकालाई, उमेर समूहको बालबालिकालाई लामो समयसम्म एकै व्यक्तिले, हेर्नुहोस् है, लामो समयसम्म एकै ठाउँमा राखेर है, एकै ठाउँ राखेर एउटै व्यक्तिले हेर्ने हो यो। लामो समयसम्म अध्ययन गर्ने विधि, छोटो बनाउँ यसलाई, यस्तो विधिलाई मानव विकासको अध्ययन गर्ने विधि चाहिँ लम्बीय विधि हो। जस्तै हैन, राम, सीता र गीता 2 वर्षका छन्। कति वर्षका छन्? 2 वर्षका छन् भने उनीहरूलाई 10 वर्षसम्म एउटै त्यो अवलोकन गर्न मान्छेले हैन, एउटै शिक्षकले अथवा एउटै त्यो चाहिँ वैज्ञानिकले अध्ययन गर्ने, तिनीहरूको व्यवहारको अध्ययन गर्ने है। 2 वर्षका छन् भने उनीहरूको कति वर्षसम्म? 10 वर्षसम्म, मानौ 10 12 डट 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 10 वर्षसम्म एउटै वैज्ञानिकले अध्ययन गर्ने, एउटै वैज्ञानिकले एकै ठाउँमा राखी अध्ययन गर्ने, एकै ठाउँमा राखी अध्ययन गर्ने अथवा उनीहरूको व्यवहारको अध्ययन गर्ने भन्नु मिल्छ। अब एकै ठाउँ नरहन पनि सक्छन् कतिपय अवस्थामा, तर उनीहरूको व्यवहारको अध्ययन चाहिँ गरिरहेको हुन्छ। एउटै वैज्ञानिकले के गर्ने? व्यवहारको अवलोकन गर्ने, व्यवहारको अध्ययन गर्ने अथवा मानव विकासको अध्ययन गर्ने हो। यो चाहिँ के हो? लम्बीय हो। राम, सीता, गीता एउटै उही उमेरसम्मको चाहियो नि त, सबै 2 वर्षकै छन्। राम, सीता, गीता 2 वर्षकै छन्, तिनीहरूको 10 वर्षसम्म एउटै वैज्ञानिकले उनीहरूको व्यवहारको अध्ययन गर्यो, मानव विकासको अध्ययन गर्यो, लम्बीय विधि भयो। लङ्गिच्युडनल मेथड भनेको यही हो है त। अब यसैमा हामी के गर्छौँ? अनुसन्धानकर्ताले होला नि सर, हो नि, अनुसन्धानकर्ताले नै गर्छ हैन। अनुसन्धानकर्ता वैज्ञानिक जसले अनुसन्धान गरिरहेछ उसैले। अब त्यसैका सन्दर्भमा हामी के भन्छौँ भने पियाजेले आफ्नो छोरीको 4 महिनासम्म निरन्तर अध्ययन गरे हैन। 4 महिना लगाएर उनको छोरी ज्याक्लिनको चाहिँ आँखा र हातको समन्वय कस्तो हुँदो रहेछ भनेर अध्ययन गरेको हो भनेर भनेको छ। तर यसको सुरुवातकर्ता चाहिँ एलेन ए स्टोन हो है। प्रतिपादन कहिलेकाहीँ प्रतिपादक सोध्यो भने यो यसको प्रतिपादक चाहिँ Ellen A Stone, Ellen A Stone लामो ढुङ्गामा बसेर एलेन ए स्टोन लामो ढुङ्गामा बसेर के गर्ने, प्रतिपादन गर्ने भन्ने सुनिन्छौँ। एलेन ए स्टोन प्रतिपादक। जिन पियाजेले समेत प्रयोग गरेका, जिन पियाजेले पनि 4 महिनासम्म आफ्नो छोरी ज्याक्लिनको, आफ्नो छोरीको 4 महिनासम्म, अब जिन पियाजे भने त्यत्रो वैज्ञानिक 4 महिना छोरीलाई हेरेको हेरे गर्नुपर्ने भने पनि त्यो लम्बीय विधि हो। 4 महिना लगातार हेर्नु भनेको पनि लम्बीय विधि हो। जिन पियाजेले पनि आफ्नो छोरीको 4 महिनासम्म आँखा र हातको समन्वयको अध्ययन गरेका, समन्वयको के गरेका, अध्ययन गरेका। यो कुराकानी आउँछ है साथीहरू। ल, लम्बीय विधि। अब यसको फाइदा बेफाइदा चाहिँ हामी जान्नु पर्यो है। यसको ल भन्नु त, यसको चाहिँ फाइदा बेफाइदा के हुन्छ? वर्षौँसम्म एउटै व्यक्तिको अध्ययन गर्यो भने त्यही हो हाम्रो चाहिँ त्यो लम्बीय विधि। एउटै मान्छेलाई लामो समयसम्म अध्ययन गर्नु मुख्य कुरा त्यही हो। एउटै मान्छेलाई लामो समयसम्म अध्ययन गर्नु लम्बीय विधि भइहाल्यो। ल छ भन्नु त, यसको फाइदा के हुन्छ? गहिरो अध्ययन हुन्छ। लम्बीय विधि गहन अध्ययन हो, प्रत्यक्ष अध्ययन हो, हैन, वास्तविक अध्ययन हो। तर के गरिन्छ? सांस्कृतिक र वातावरणीय परिवर्तनको प्रभावको अध्ययन गरिन्छ, हैन। यो क्रमिक विकासको जानकारी हुन्छ, सम्पूर्ण कुरा थाहा हुन्छ। तर यो खर्चिलो छ, एउटै मान्छेलाई हेरेको हेरे अरू काम छैन, तथ्याङ्कहरू डाटाहरू राख्न पनि गाह्रो हुन्छ, हैन, डाटाहरू राख्न पनि गाह्रो हुन्छ, समय स्रोत साधन बढी लाग्छ, हैन। अब त्यो कहिलेकाहीँ एउटै मान्छेलाई हेरिरहन फुर्सद पनि हुँदैन, अध्ययनकर्ता नै बित्ने सम्भावना हुन्छ। एउटै मान्छेलाई 20 वर्षसम्म कसले हेरेर बसोस्, हो त्यो लम्बे विधिको बेफाइदा हो। लम्बे विधिको फाइदा र बेफाइदा दुइटै छ साथीहरू, हैन। लम्बीय विधिको फाइदा र बेफाइदा कहिलेकाहीँ सोधेको छ यहाँबाट क्वेसन, लम्बीय विधिका फाइदा र बेफाइदा कसरी क्वेसन सोध्छ सर भनेर भन्नुहुन्छ, यसरी सोध्छ क्वेसन। लम्बीय विधिको मानव विकास अध्ययनको लम्बीय विधिको मुख्य फाइदा कुन हो? मुख्य फाइदा कुन हो भन्नु भन्यो, हैन। वातावरणीय र सांस्कृतिक पक्षको अध्ययन हुने, सांस्कृतिक पक्षको प्रभाव अध्ययन हुने, है। वातावरणीय र सांस्कृतिक पक्षको प्रभाव अध्ययन हुने। बी, समय खर्च स्रोत साधन कम लाग्ने, कम लाग्ने। एउटा अवस्थामा यस्तो छ भने अन्य अवस्थामा पनि यस्तै छ भनेर सामान्यीकरण गर्न सकिने, सामान्यीकरण गर्न सकिने, हैन। तुलनात्मक अध्ययन हुने, तुलनात्मक अध्ययन हुने। ल, कुन चाहिँ फाइदा हो? ल भन्नुहोस्, लम्बीय विधिको मुख्य फाइदा कुन चाहिँ हो?
1 वातावरणीय र सांस्कृतिक पक्षको प्रभाव अध्ययन हुने, समय खर्च स्रोत साधन कम लाग्ने, सामान्यकरण गर्न सकिने।
कुन चाहिँ फाइदा मुख्य हो? यसको चाहिँ ए हो,
मिल्यो।
वातावरणीय र सांस्कृतिक पक्षको प्रभाव अध्ययन हुन्छ है। सांस्कृतिक वातावरणीय यदि संस्कृति परिवर्तन गर्यो भने कस्तो हुँदो रहेछ, वातावरण एउटै ठाउँमा राखेको छ नि त, अथवा त्यसलाई पनि एउटै मान्छेलाई पनि विभिन्न स्थानमा लगेर राखेर हेर्न सकिन्छ है। हो, लम्बे विधिको मुख्य फाइदा त्यो हो। अब यो समय, स्रोत, साधन, खर्च त बढी लाग्यो, सामान्यकरण गर्न सकिँदैन। एउटा मान्छेमा मानौ आरसी सर 30 वर्षमा 65 किलोको छ भन्दैमा सबै 30 वर्षका मान्छे 65 किलोका हुन्छन् त? सामान्यकरण भनेको त्यो। ल मेरो बारेमा कसैले अध्ययन गर्यो, आरसी भन्ने केटो 30 वर्षमा 65 किलो थियो है, 30 वर्षमा 65 किलो थियो, मानौ 33 वर्षमा 65 किलो थियो। सबै मान्छे 33 वर्षमा 65 किलो हुन्छन्? हुँदैन, नहुन सक्छन्। हो, त्यही हो। कसैले मानौ 25 वर्षमा अधिकृत भयो, अधिकृत जागिर खायो, सबै मान्छे 25 वर्षमा अधिकृत हुन्छन्? हुँदैन, हुँदैनन्, हुँदैनन् क्या। हो, त्यही हो लम्बीय विधिको बेफाइदा। त्यो चाहिँ फाइदा होइन, सामान्यकरण गर्न सकिँदैन। सामान्यकरण भनेको एउटा मान्छेलाई हेरेर सबैलाई उस्तै हुन्छ भन्नु चाहिँ सामान्यकरण हो। एउटालाई हेरेर सबैलाई यस्तै हुन्छ भनेर भन्यो भने सामान्यकरण हो। सामान्यकरण गर्न सकिन्छ त? सकिँदैन। ल, त्यसैले फाइदा बेफाइदा सोध्न सक्छ। फाइदा के हो? गहन, क्रमिक, वास्तविक अध्ययन गर्न सकिने। क्रमिक र वास्तविक अध्ययन, वास्तविक प्रत्यक्ष अध्ययन हुने। के? सांस्कृतिक र वातावरणीय परिवर्तनको प्रभाव अध्ययन गर्न सकिने। वातावरणीय परिवर्तनको के प्रभाव अध्ययन गर्न सकिने, यही फाइदा हो। मुख्य फाइदा यही हो, मुख्य फाइदा यही हो। क्रमिक अध्ययन गर्न सकिने, प्रत्यक्ष अध्ययन गर्न सकिने, गहन अध्ययन गर्न सकिने, हैन, प्रभावको थाहा हुने, यहाँबाट भएको कुराहरू प्रत्यक्ष उसले मजाले हेर्न सकेको भएर भ्यालिडिटी बढी हुने, वैधता जुन उद्देश्यले जाँच्न खोजेको त्यही वैधता बढी हुने भनेर हामीले भन्छ। तर यसको बेफाइदा भनेको के हो? सामान्यकरण गर्न नसकिने, खर्च बढी लाग्ने, खर्च, समय, स्रोत साधन बढी लाग्ने, स्रोत साधन के लाग्ने? बढी लाग्ने, यो बढी भयो। सामान्यकरण एउटा मान्छेमा भएको विकास सबै मान्छेमा हुन्छ, सबैतिर यस्तै हो भन्न मिल्दैन, त्यही भएर सामान्यकरण गर्न नसकिने। हामी गर्न त गरिन्छ, ऊ तँसँगै पढेको आरसीले अफिसर भएर अब 1-2 वर्षमा उपसचिव भइसक्ला, तँ अल्लारे केटो के गरेर बसिया छस् भनेर अर्कालाई गाली गरे होला कसैले, छ कि छैन होला? छ होला नि, कहिलेकाहीँ त्यस्तो हुन्छ। मेरो साथी अमेरिका गइकन उहाँ चाहिँ कत्रो प्रगति गरिसक्यो होइन, अब म यहाँ नेपालमा हल्लिएर हिँडेँ, त्यस्तो कहिलेकाहीँ लाग्छ नि। हो, त्यो चाहिँ के हो त? सामान्यीकरण हो। एउटालाई भएको विकासलाई हेरेर सबैमा यस्तै हुन्छ भनेर भन्न मिल्दैन। कसैको ढिलो हुनसक्छ, कसैको चाँडो हुनसक्छ। चाँडो हुने चाहिँ तीव्र विकास भयो भन्न पनि मिल्दैन। छिटो भएर ऊ माथि पुग्न, पछि माथि पुग्न पनि सक्छ, हैन? जस्तो चाहिँ भनौँ न, 22 वर्षमा अधिकृत भएको मान्छे 50 वर्षसम्म पनि, अब भनौँ 40 वर्षसम्म पनि अफिसरको अफिसर बसिरहेको सक्छ। कोही 36 वर्षमा अफिसर भयो, ऊ 45 वर्षमा चाहिँ ऊ उपसचिव भइसके पनि हुनसक्छ नि। ऊ ढिलो भएर के फरक पर्छ त? कहिलेकाहीँ ढिलोले पनि फाइदा गर्छ साथीहरू, है? त्यो पनि विचार गर्नु होला है। तर समयमा चाहिँ हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। सामान्यीकरण गर्न नसकिने। ल, अब यसमा चाहिँ एउटै अध्ययनकर्ताबाट अध्ययन गर्न गाह्रो हुने, हैन? अध्ययन गर्न के हुने? कठिन हुने, रेकर्डहरू तथ्याङ्कहरू राख्न गाह्रो हुने, रेकर्ड वा तथ्याङ्क सुरक्षित राख्न नसकिने, यस्ता समस्याहरू हुन्छन्, हैन? यस्ता समस्याहरू के हुन्छन्? हुन्छन्। यसको बेफाइदा। वैधता भनेको जुन उद्देश्यले अध्ययन गरिएको हो त्यो उद्देश्य प्राप्त गर्नु, उद्देश्य प्राप्त गर्नु, हैन? के भने रे? बिल्कुल अब नाम निकाल्न सक्दैनस्, बिहे गरेर जा भन्छन्, हैन? हो, परिवारले त्यसो भन्छन्, परिवारले कहिलेकाहीँ त्यसो भन्छन्, फलानुले यसो गरिसक्यो, तैँले किन गर्न नसक्या हो भन्छन्। त्यो चाहिँ के हो त? सामान्यीकरण हो क्या, हैन? ल, अब जिन्दगानीमा क्षितिजीय विधि, क्षितिजीय, यसलाई खण्डात्मक, यसलाई नमुना के भन्छ भने नमुना सर्वेक्षण जस्तो विधि पनि भन्छ यसलाई, हैन? तुलनात्मक विधि पनि भन्छ, खण्डात्मक विधि, प्रतिनिधिमूलक विधि चाहिँ भन्छ बरु, हैन? प्रतिनिधिमूलक विधि। ल, यसो भन्छ क्षितिजीय विधि। क्षितिजीय भने चाहिँ के रहेछ त भन्दा एउटै व्यक्तिको लामो समयसम्म किन अध्ययन गर्न पर्यो, स्याम्पल गरौँ न भने हो कि। विभिन्न उमेर समूहबाट बालबालिकाहरू नमुना छनौट गरेर ल्याउने र तिनीहरूको व्यवहारको तुलनात्मक अध्ययन गर्ने, त्यस्तो विधि क्षितिजीय विधि हो। यसलाई चाहिँ टेम्प्लिन भन्नेले प्रतिपादन गरेको है। वर्षौँसम्म किन अध्ययन गरिरहन पर्यो, विभिन्न उमेर समूहका बालबालिकाको नमुना छनौट गरेर ल्याउँ अनि तिनीहरूलाई तुलनात्मक अध्ययन गरौँ। यसले के भन्छ? विभिन्न उमेर समूहका बालबालिकाको के गर्ने? नमुना छनौट गरी, स्याम्पलिङ गरी, नमुना छनौट गरी तुलनात्मक अध्ययन गर्ने, तुलनात्मक अध्ययन गर्ने विधि भनेर भनिन्छ। तुलनात्मक अध्ययन गर्ने विधि चाहिँ क्षितिजीय विधि हो, खण्डात्मक विधि हो, प्रतिनिधिमूलक विधि हो। जस्तै के गर्ने त भन्दा अब यो मानव विकासमा विभिन्न चरणहरू हुन्छन्। जस्तै नवजात अवस्था, नवजात अवस्थाको चाहिँ कोही बालबालिका लिएर आउने, नवजात अवस्थाको कुनै नमुना बालबालिका लिएर आउने, कुनै बालबालिका एउटा समूह भयो, कुनै एउटा मान्छेको नाम नितेश होला, रितेश होला, भर्खरै जन्मेको बच्चा। अर्को चाहिँ शैशव अवस्थाको अर्को लिएर आउने, नमुना छनौट गरेर शैशव अवस्थाको चाहिँ अर्को समूह लिएर आउने, अरू पूर्व बाल्य अवस्थाको अर्को लिएर आउने। पूर्व बाल्य अवस्थाको कुबेर सरको छोरो ल्याए हुन्छ, 6 वर्ष हुन लागेको छ, 5 वर्षको। उत्तर बाल्य अवस्थाको चाहिँ 6 वर्ष कटेको बच्चा हुन्छ नि, 6 वर्षदेखि 10-12 वर्षसम्म अर्को लिएर आउने, नमुना छनौट गरेर ल्याउने, स्याम्पलिङ गरेर ल्याउने। यिनीहरू कहाँबाट ल्याउने? नमुना छनौट गरेर, नमुना छनौट गरेर ल्याउने। किन? अध्ययन गर्न। अब यसको र यसको तुलना गर्ने। यहाँबाट कुनै बच्चा ल्याइयो, रितेश भन्ने मान्छे ल्याइयो, आर भन्ने मान्छे ल्याइयो, यहाँबाट अम्बिका लिएर आइयो। अब यो रितेश र अम्बिकाको व्यवहारको तुलना गर्ने, यसको र अर्कोको सङ्गीताको तुलना गर्ने, होइन? यहाँबाट चाहिँ विनिताको तुलना गर्ने। ल हो, यो स्याम्पलिङ गर्ने, यसरी चाहिँ अध्ययन गर्ने। अब यसरी तुलनात्मक अध्ययन गर्ने। यस्तो विधिलाई चाहिँ हामी एउटै रामलाई लामो समयसम्म वर्षौँसम्म किन पालेर बस्नु पर्यो? पर्दैन। राम र त्यो रामभन्दा अर्को उमेर समूहको मान्छे ल्याएर यही राम यो अवस्थामा पुगेपछि यस्तो हुन्छ, यही चाहिँ अनामिका सङ्गीताको उमेरमा पुगेपछि यस्तो हुन्छ भनेर यसरी चाहिँ कम्पेयर गर्ने हो त्यो, होइन? हो। अब पोखराको, पाल्पाको, रुकुमको, कास्कीको बालबालिकाका अध्ययन गर्ने हो सर भन्नु हो। विभिन्न उमेर समूहका बालबालिकाहरू लिएर आउने र तिनीहरूको स्याम्पलिङ गर्ने, तिनीहरूको तुलना गरेर अध्ययन गर्ने। लम्बे विधिका प्रतिपादक हाम्रो एलएनए स्टोन हो भने यसको चाहिँ प्रतिपादक टेम्प्लिन हो। टेम्प्लिन, यो विधिका प्रतिपादक चाहिँ को हुन्? टेम्प्लिन हुन्। टेम्प्लिन भन्ने मान्छे है, टेम्पलमा बसेर क्षितिज हेर्ने, टेम्पलमा बसेर क्षितिज हेर्ने, लामो स्टोनमा बसेर लामो समयसम्म लम्बिए विधिको अध्ययन गर्ने। अब जिल्ला चाहिँ कसरी भयो सर भन्न चाहिँ जिल्ला अब अहिले यहाँ एकजना साथीले भन्नुभयो त्यही हो। उमेर अनि कसरी डिफ्रेन्ट एजको चाहिँ अध्ययन गर्न सकिन्छ सर भन्नुभएको छ। यस्तो नि त, यही नवजात अवस्थाको बच्चा शैशव अवस्थामा गएपछि यस्तो हुन्छ भनेर अध्ययन गर्ने हो कि यसको र यसको विकासको कति फरक भयो त, यो बच्चा र यो बच्चा कति विकासमा फरक भयो, सही नवजात अवस्थामा कति हुन्छ, शैशव अवस्थामा कति हुन्छ, पूर्वबाल्य अवस्थामा चाहिँ कति हुन्छ, अर्को अवस्थामा कति हुन्छ भनेर हेर्ने। जस्तो यो 2 हप्तासम्मको उमेर होइन, 14-15 दिन 28 दिनसम्मको उमेर नवजात अवस्था भयो। अब शैशव अवस्था 2 वर्षसम्मको उमेर, 2 हप्तादेखि 2 वर्षसम्मको, पूर्वबाल्य अवस्था 2 वर्षदेखि 6 वर्षसम्मको, उत्तर बाल्य अवस्था यो। त्यसैले 2 वर्षको एउटा बच्चा, 6 वर्षको अर्को बच्चा, 10 वर्षको अर्को, 15 वर्षको अर्को छ भने यिनीहरू बिचमा तुलना गर्ने। 2 वर्षको 6 वर्षको कसरी तुलना हुन्छ भन्दा यही 2 वर्षको बच्चा 6 वर्ष पुगेपछि के के परिवर्तन हुने रहेछ त भनेर कम्पेयर गर्ने हो। यसलाई र यसलाई कम्पेयर गर्ने, यसलाई र यसलाई कम्पेयर गर्ने, यसलाई र यसलाई कम्पेयर गर्ने। यो चाहिँ क्षितिजीय विधि हो। यो चाहिँ टेम्प्लिन भन्ने मान्छेले प्रतिपादन गरेको। अब यसको फाइदा बेफाइदा भन्नुहोस्, फाइदा के के छ ल भन्नुहोस्। के फाइदा भयो? छोटो समयमा अध्ययन गरेर भ्याइयो, लामो समयसम्म राखिरहनु परेन, कम खर्च, कम समय, स्रोत साधन कम, एउटै अध्ययनकर्ताबाट चाहिँ सजिलो भयो, व्यवहारिक पनि भयो। डिफ्रेन्ट चाइल्डको बिहेभियर सेम हुन्छ र सर भन्नुभएको छ क्या धेरै साथीले। यस्तो नि त, 2 वर्षमा कति विकास भयो, 6 वर्षमा उसको कति विकास होला त, के के चेन्ज हुन्छ हुनसक्छ भनेर। त्यही भएर त यसको चाहिँ सांस्कृतिक प्रभावलाई अध्ययन गर्न सकिँदैन भनेको। एउटै कुनै दुईटा बच्चा छ भने ऊ एउटा वातावरणमा हुर्किया छ, अर्को अर्को वातावरणमा हुर्किया छ। त्यही भएर त सांस्कृतिक र वातावरणीय प्रभावको अध्ययन गर्न सकिँदैन, एउटा गुणलाई अर्कोको गुणसँग तुलना गर्न सकिँदैन भनेको छ त। वैधता भनेको जुन उद्देश्यले हामीले चाहिँ त्यो अध्ययन गरे हो, त्यही उद्देश्य प्राप्त गर्नुलाई वैधता भनिन्छ, भ्यालिडिटी भन्छ क्या, होइन? यसको बेफाइदामा हो त्यो। अब तुलना गर्न सकिन्छ र भन्नु चाहिँ बेफाइदा हो क्या। अब त्यो यहाँ आउँछ, होइन? यसको चाहिँ के भयो? व्यवहारिक भयो, सजिलो भयो, सजिलो, छिटो भयो, समय कम लाग्यो, होइन? के भयो? समय कम लाग्ने, रेकर्ड राख्न पनि सजिलो भयो, रेकर्ड तथ्याङ्क पनि सुरक्षित, तथ्याङ्क पनि के भयो? सुरक्षित भयो, सुरक्षित, समय कम लाग्यो, स्रोत साधन खर्च कम लाग्यो, स्रोत साधन र खर्च कम लाग्ने, खर्च पनि के लाग्ने? कम लाग्ने, एकदम कायदा भयो। तर यसको बेफाइदा पनि छ, बेफाइदा पनि छ। एउटै अध्ययनकर्ताबाट सकिने, एउटै अध्ययनकर्ताबाट सम्भव हुने, होइन? तर यसको बेफाइदा के छ भने नि, दुईटा बच्चा दुईटा वातावरणमा हुर्केको हुन्छ, त्यसलाई तुलना गरेर कहाँ अनि यस्तो भन्न मिल्छ त? मिल्दैन। यसको बेफाइदा भनेको त्यही हो, वातावरणीय र सांस्कृतिक प्रभाव, सांस्कृतिक परिवर्तनको प्रभाव, सांस्कृतिक परिवर्तनको प्रभाव अध्ययन गर्न नसकिने, अध्ययन नहुने र फरक उमेरका बच्चाको एउटाको अर्कोमा तुलना गर्न नमिल्ने कहिलेकाहीँ, होइन? फरक उमेरका बालबालिका बीच, फरक उमेरका बालबालिका बीच कहिलेकाहीँ के गर्न सकिन्छ भने त्यही उमेर समूहको बच्चा पनि कुनै पाल्पाबाट, कुनै धरानबाट, कुनै रामेछापबाट ल्याउन सकिन्छ नि त, त्यस्तो समस्या हुन्छ। त्यो फरक उमेरका बालबालिका बीच तुलना गर्न नसकिने, कुनै कस्तो हुन्छ कुनै कस्तो हुन्छ, नसकिने, होइन? अर्को के हुन्छ भने त्यो नमुना छनौट गर्न समस्या पर्ने, नमुना छनौटमा बालबालिका पाउनै मुस्किल पर्छ। ठिक्क साइजको ठिक्क विकास भएको बालबालिका कहाँबाट पाइन्छ? स्याम्पलिङ नमुना बालबालिका त कहाँबाट पाइनु, होइन? कोही होचो हुन्छ, कोही अग्लो हुन्छ, कोही सही हुन्छ, कोही गलत हुन्छ, कोही मोटो हुन्छ, फरक फरक हुन्छ। त्यसैले त्यो नमुना छनौट ठिक्क सबैलाई मिल्ने खालको बालबालिका कहाँबाट पाइन्छ र, है? नमुना छनौटमा बालबालिका पाउन मुस्किल, बालबालिका पाउन समस्या, कठिन, कठिन पर्ने। ल, यसको बेफाइदा हो, है। अब मानसिक क्षमता एउटै भएको पाइन्छ त? पाइँदैन। स्याम्पलिङ गर्ने ठिक्कको बच्चा कहाँबाट भेट्टाउनु? त्यो भेट्टाउनलाई गाह्रो हुन्छ, होइन? ल, अब एउटा मिश्रित विधि छ। यो दुईटै विधिलाई लम्बीय र क्षितिजीय विधिको, लम्बीय र क्षितिजीय दुवैको अवगुण हटाई मिसाउने, हटाउन विकास भएको विधि मिश्रित विधि हो। यसमा चाहिँ लम्बीय र क्षितिजीय दुवैको राम्रो गुण पाइने, लम्बीय र क्षितिजीय दुवैको गुण पाइने, राम्रो गुण पाइने, जस्तै सजिलो पनि, व्यवहारिक पनि, वैधता पनि बढी हुने, सांस्कृतिक प्रभाव पनि अध्ययन गर्ने। त्यस्तो यसमा के हुन्छ भने एउटै उमेर समूहका बालबालिकाको के गर्ने, अध्ययन गरी अर्कोसँग तुलना गरिन्छ। अध्ययन गरी त्यस्तै अर्को उमेर समूहका बालबालिकासँग तुलना गर्ने, बालबालिकासँग तुलना गर्ने हो। अब यसमा चाहिँ के गरियो भने लम्बीय र क्षितिजीय दुईटैलाई मिसाइयो। लम्बीय र क्षितिजीय दुईटैलाई मिसाइयो। एउटा नमुना छनौट गरेर ल्याउने थियो, तर यसमा चाहिँ के गरियो त भन्दा यसलाई पनि निश्चित उमेरसम्म राखियो, यसलाई पनि निश्चित उमेरसम्म राखियो। त्यसो भएपछि त यसको पनि वातावरणको अध्ययन हुने भयो, यसको पनि वातावरणको अध्ययन हुने भयो। यो गहिरो अध्ययन पनि हुने भयो, सजिलो पनि हुने भयो, तुलना गर्दा सजिलो पनि हुने भयो। तर त्यो लामो लम्बीय विधि जस्तो धेरै लामो समय चाहिँ होइन, निश्चित समय राखेर, निश्चित समय थोरै समय राखेर लम्बीय विधिले लामो समय भन्छ, तर त्यसलाई निश्चित समय राख्ने। एउटा जस्तो भनौँ यो कुनै बच्चा छ, एउटा राम भन्ने बच्चा छ, अर्को सीता भन्ने छन्। राम 2 वर्षको छ, सीता 6 वर्षको छिन्। हो, सीतालाई पनि 2-3 वर्ष राख्ने, रामलाई पनि 2-3 वर्ष राख्ने, अरू यिनीहरूको तुलना गर्ने। यस्तो खालको विधि चाहिँ क्षितिजीय विधि हो। यसको प्रतिपादक कोही छैन, दुईटैलाई मिसाउने भने मात्रै हो, यसको कुनै प्रतिपादक छैन है। ल, यसलाई चाहिँ दुवैको मिश्रित भनेर भन्छ। के कुरो बुझ्नु भएन ल भन्नु त? तुलना नगर्ने भए कि डिफ्रेन्ट एज राखेको हो? नमुना छनौटमा बुझिन सर भन्नु छ। नमुना छनौटमा, नमुना छनौट भनेको कुनै एक ठाउँबाट एउटा उमेरको बालबालिका ल्याउने, अर्को ठाउँबाट अर्को उमेरको ल्याउने, अर्को ठाउँबाट अर्को उमेरको ल्याउने। जस्तो ल मध्य अवस्थाको मान्छे कस्तो हुन्छ भनेर मेरो अध्ययन गरे भइगयो नि, होइन? मध्य अवस्थाको मान्छे, सरी मध्य अवस्था हामी पूर्व वयस्क अवस्था भन्छौँ, मध्य अवस्था होइन, पूर्व वयस्क अवस्थाको मान्छे कस्तो हुन्छ भनेर अध्ययन गर्नु पर्यो भने मेरो रामको बारेमा अध्ययन गर्यो भने सबै कुरो आइहाल्यो। राम सरको अध्ययन गर्नु भनेको पूर्व वयस्क मान्छेको अध्ययन गर्नु जस्तै हो। अब मानौ किशोरावस्थाको अध्ययन गर्नु पर्यो भने मेरो बहिनीको बारेमा अध्ययन गरे भइगयो, यही हो स्याम्पलिङ भनेको। किशोरावस्थाको बारेमा अध्ययन गर्नु पर्यो भने मेरो बहिनी लक्ष्मीको बारेमा अध्ययन गरे भयो, लक्ष्मीलाई ल्याएर सबै उसको बानी व्यवहार के के रहेछ भनेर अध्ययन गर्ने सकिहाल्यो, स्याम्पलिङ गरेको होइन। वृद्धावस्थाको बारेमा अध्ययन गर्नु पर्यो भने मेरो बुवालाई ल्याए भयो होइन, 70 वर्ष। ल मेरो बुवाको बारेमा अध्ययन गर्यो भने वृद्धावस्थाको बारेमा अध्ययन भइहाल्यो। हो, त्यसरी स्याम्पलिङ गर्ने। उत्तर बाल्यावस्थाको कोही ल्याउने, पूर्व बाल्यावस्थाको कोही अर्को नमुना छनौट गरेर ल्याउने, वृद्धावस्थाको नमुना छनौट गरेर ल्याउने र यिनीहरू बिचमा तुलना गर्ने। यिनीहरू बिचमा के गर्ने? तुलना गर्ने। यो अवस्थाबाट यो अवस्थामा पुग्दा के के परिवर्तन भयो भनेर हेर्ने। त्यसैलाई हामी नमुना सर्वेक्षण भन्छौँ क्या। नमुना सर्वेक्षण गर्ने होइन। क्षितिजीय विधि पनि भन्छ यसलाई, अथवा प्रतिनिधिमूलक प्रतिनिधि। जस्तो पूर्व वयस्क अवस्थाको प्रतिनिधि म हो, किशोरावस्थाको प्रतिनिधि मेरो बहिनी लक्ष्मी हो, वृद्धावस्थाको प्रतिनिधि मेरो बुबा हो। यो कोड भनेको।
20 वर्ष पछाडि, 18 वर्ष पछाडिको उमेरलाई हामी पूर्व वयस्क अवस्था भन्छौँ। त्यो अहिले मानव विकासका विभिन्न चाहिँ चरणहरू र त्यसका विशेषताहरू हामी पढ्नुपर्छ। अवगुण भनेको चाहिँ बेफाइदा, अवगुण भनेको त्यसमा भएको समस्या, बेफाइदालाई अवगुण भन्छ है। ल, मिश्रित भनेको चाहिँ के रहेछ? दुइटैलाई मिसाउने, दुइटैलाई मिसाउने, लम्बीय र क्षितिजीय दुवैको अवगुण हटाउनलाई चाहिँ यो विधि मिश्रित विधि प्रयोग गरिन्छ। त्यसमा चाहिँ लम्बीय विधि र क्षितिजीय विधिको दुइटै गुण पाइन्छ। लम्बीय विधिमा लामो समयसम्म अध्ययन गरेको थियो, तर यसमा के गरिन्छ? नमुना ल्याएर त्यसलाई अलिक समय राखिन्छ क्या। नमुना त ल्याइन्छ, नमुना सर्वेक्षण पनि गरियो, तर त्यसलाई निश्चित समयसम्म राखिन्छ। यसलाई निश्चित समय राखेपछि बल्ल तुलना गरिन्छ। क्षितिजीय र लम्बीयलाई दुइटैलाई मिसाउने, मिसाउने, त्यस भएपछि के हुन्छ? मिश्रित हुन्छ है। अब यो लम्बीय र क्षितिजीय बुझ्दिनँ म त भन्नुभएको छ साथीहरूले, यसरी फरक म फरक लेखिदिइहाल्छु यहाँ। लम्बीय विधि र क्षितिजीय विधिमा के फरक भयो यहाँ लेखिदिइहाल्छु नि, तपाईँहरू किन चिन्ता गरे, म छैन यहाँ साथीहरू। मानव विकासको लम्बीय विधि र क्षितिजीय विधिमा के फरक छ? म छैन। लम्बीय विधि भनेको के? एउटै समूहको लगातार वर्षौंसम्म अध्ययन गरेको गरे गर्ने, त्यसलाई लम्बीय विधि भन्ने है। के गर्ने रे? एउटै समूहको कति बेलासम्म? वर्षौंसम्म, वर्षौंसम्म पटक पटक अध्ययन गर्ने, पटक पटक अध्ययन गर्ने लम्बीय विधि भनेको यही हो। क्षितिजीय भनेको के? विभिन्न अवस्थाका विभिन्न उमेर समूहका धेरै समूहहरूलाई एकै पटक एकै ठाउँमा ल्याएर तुलना गरेर अध्ययन गर्ने। विभिन्न अवस्था र उमेर समूहका बालबालिकालाई, मान्छेलाई, बालबालिका पनि हुनसक्छ, मान्छे पनि हुनसक्छ, बालबालिकालाई एकै पटक एकै ठाउँमा राखी अध्ययन गर्ने। यो पटक पटक अध्ययन गर्ने, बारम्बार अध्ययन गर्ने, निरन्तर, अझै पटक पटक निरन्तर लेख्नुहोस्, निरन्तर निरन्तर गरेको गरे, अध्ययन गरेको गरे। यो चाहिँ के हुन्छ? एकै पटक हुन्छ, एकै पटकमा सबैको सकियो हैन। विभिन्न अवस्था र उमेर समूहका बालबालिकालाई एकै पटक अध्ययन गर्ने, तर के गरेर? नमुना छनौट गरेर। सबै देशैभरि भएका बच्चाको अध्ययन गर्न सम्भव हुँदैन, त्यही भएर त्यस्ता बच्चा चाहिँ कसरी ल्याउने? त्यस्ता उमेर समूह चाहिँ नमुना छनौट गरेर ल्याउने, नमुना छनौट गरेर लिएर आउने। नमुना छनौट गरेर ल्याउने हो नि त। ती विभिन्न उमेर समूहका चाहिँ कसरी ल्याउने त भन्दा समूह समूहमा अध्ययन गर्ने। यो चाहिँ उत्तर बाल्यावस्थाको एउटा प्रतिनिधि, पूर्व बाल्यावस्थाको अर्को प्रतिनिधि, अर्को अवस्थाको अर्को प्रतिनिधि, अर्को अवस्थाको अर्को प्रतिनिधि, प्रतिनिधि अध्ययन हो यो, है त। ल, समय खर्च कहाँ बढी लाग्छ ल भन्नु साथीहरू? समय बढी, खर्च बढी हैन, कहाँ लाग्छ?
लम्बिएमा।
कहाँ बढी लाग्छ? यहाँ बढी लाग्छ। समय, स्रोत साधन, खर्च यहाँ बढी लाग्छ। स्रोत साधन रकम बढी लाग्ने, यसमा कम लाग्ने, सकिहाल्यो, कम लाग्ने, वर्षौँ लाग्ने, वर्षौँ। तर यहाँ यति थोरै समयमै काम सकियो।
तर यो चाहिँ के हुन्छ? गहन अध्ययन हुने, गहन अध्ययन हैन, प्रत्यक्ष अध्ययन हुने, यसमा प्रत्यक्ष अध्ययन हैन हुन्छ। तर यसमा के हुन्छ? सर्फेसली तुलनात्मक अध्ययन मात्रै हुन्छ क्या, सर्फेस अध्ययन मात्रै हुन्छ, तुलनात्मक अध्ययन मात्र हुने, गहिरो अध्ययन हुँदैन हैन। गहन अध्ययन हुन्छ, प्रत्यक्ष अध्ययन हुन्छ, तर यस यतापट्टि के हुन्छ? गहिरो अध्ययन हुँदैन हैन। लम्बे विधिमा खर्च धेरै लाग्छ, यसरी भन्नु पर्यो। अब चाहिँ जस्तै हामीले सांस्कृतिक र वातावरणीय पक्षको अध्ययन कहाँ हुन्छ? यतापट्टि सांस्कृतिक र वातावरणीय पक्षको अध्ययन हुने, सांस्कृतिक र वातावरणीय परिवर्तनको अध्ययन हुने, परिवर्तनको अध्ययन हुने भन्छौँ यहाँ। प्रभाव अध्ययन हुने। अब यहाँ चाहिँ यसमा चाहिँ नहुने। अब यहाँ रेकर्ड राख्न सजिलो हुँदैन। यहाँ चाहिँ के हुन्छ? रेकर्ड सुरक्षित राख्न नसकिने। यो चाहिँ के हुन्छ? सजिलो हुन्छ, व्यवहारिक हुन्छ। यो चाहिँ सजिलो, व्यवहारिक, छिटो हैन, छिटो, सुरक्षित, रेकर्ड राख्न सुरक्षित, एउटै अध्ययनकर्ताबाट सकिने, यस्तो हुन्छ है। यो रेकर्ड राख्न सकिन्छ, यो चाहिँ रेकर्ड सुरक्षित राख्न सकिँदैन, यो चाहिँ गाह्रो हुन्छ। ए वर्षौँसम्म एउटा मान्छेको सबै कुराको अध्ययन गरेर के साध्य हो कि होइन? साध्य लाग्छ त? साध्य लाग्दैन। ल, यही कुराकानी हो। धेरैजना चाहिन्छ क्या त्यस्तो बेला, धेरैजना, धेरै विज्ञ, धेरै अनुसन्धानकर्ताको आवश्यकता पर्छ। हामी यो मानव विकास अध्ययनका विधिहरू के के रहेका छन् भनेर पढ्दैछौँ है। ल, अब यही कुरोकानी हो है। कुरो बुझ्नुभयो? यसमा चाहिँ धेरै विज्ञ वा अनुसन्धानकर्ताको आवश्यकता पर्छ एउटै व्यक्तिको लामो समयसम्म अध्ययन गर्न। धेरै विज्ञ वा अनुसन्धानकर्ताको आवश्यकता पर्छ। आवश्यकता पर्ने हुन्छ। यतापट्टि चाहिँ के हुन्छ? एउटै अध्ययनकर्ताबाट, एउटै अनुसन्धानकर्ताबाट सकिने, एउटै अनुसन्धानकर्ताले अनुसन्धान गर्ने। सक्ने, धेरैजना चाहिएन है, अथवा थोरै भए पनि पुग्ने भनौँ न। यसमा धेरै चाहिने, यसमा थोरै भए पनि पुग्ने। तुलना गरेर सकिहाल्यो, थोरै समयमा सकिन्छ, व्यवहारिक हुन्छ, सजिलो हुन्छ। तर यहाँ के समस्या छ त भन्दा नि, यहाँ अध्ययनकर्ताको मृत्यु हुन सक्छ, यहाँ नमुना छनौटमा बालबालिका पाउन मुस्किल पर्छ। नमुना छनौटमा बालबालिका पाउन मुस्किल पर्छ। यहाँ बालबालिका पाउन मुस्किल छ, बालबालिका पाउन कठिन छ। स्याम्पलिङ गर्ने नमुना खालको बच्चा कहाँबाट पाउनु? पाउन सकिँदैन। यहाँ चाहिँ के हुन सक्छ? अध्ययनकर्ताको मृत्यु हुन सक्छ हैन। यहाँ चाहिँ वर्षौँसम्म अध्ययन गर्न झन्झटिलो हुन सक्छ। वर्षौँसम्म अध्ययन गर्न के भयो? झन्झटिलो, झन्झटिलो भयो। यो समस्या छ यहाँ, झन्झटिलो छ।
हैन। अध्ययनकर्ताको अनुपस्थिति हुन सक्छ, अनुपस्थिति वा मृत्यु हुन सक्छ, अनुपस्थिति हुन सक्ने, यस्तो हुन सक्छ, यसको बेफाइदा भयो है। ल ल, सानो सानो कुरामा भन्नुभएको छ, सानो सानो कुराले नै हो डुबाउने हामीलाई, सानो सानो कुराले नै। यसको गहन अध्ययन गर्नुपर्छ है साथीहरू, सानो सानो कुराले नै हो डुबाउने नै। हामी खुटुखुटु यो कोर्स सक्नलाई त गाह्रै छैन त, म त 2 दिनमा सक्दिन्छु, गटङ टङ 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 बार्ने हो भने होइन। तर विषयवस्तु सुरु गर्नु पऱ्यो नि, विषयवस्तु गहिरो अध्ययन नगरिकन हुँदैन क्या, मिठो मिठो कुरो अध्ययन गर्नुपर्छ होइन। ल, अब हुन त साथीहरूले 2-3 चोटि पढिसक्नु भएको छ होइन। ल, अब यो मानव विकास अध्ययनका विभिन्न चरण छन्। अब मानव विकासका विभिन्न चरणहरू अब हामी अगाडि जान्छौँ। यही हो वैयक्तिक भिन्नता भने। कसैले यही क्षितिजे विधिमै अल्झेर बस्नु भएको छ कति साथी, कसैलाई ढिलो भइसक्यो, ए के भने होला यो केटोले, पैसा मात्रै तिरियो गफ मात्रै गर्दो रहेछ भन्ने भइसक्यो कतिलाई होइन। यो कसैलाई क्षितिजे भने के हो, के भन्छ यो अनुपस्थिति भने के हो, नमुना छनौट भने के हो भन्ने भइरहेछ। कतिपय शब्दमा अलमल गरिरहनु भएको छ, कतिपयलाई खालि गफ मात्रै गर्छ, गफ मात्रै लडाउँछ, आउँछ बिहान बिहान एक एउटै टपिकमा दिनभरि लाउँछ भन्ने भइसक्यो। हो, यही हो वैयक्तिक भिन्नता भनेको। मान्छे पछिको फरक भनेको यही हो। मान्छे कोही जान्ने हुन्छ, कोही नजान्ने हुन्छ, कोही कमजोर हुन्छ, कोही डिग्री पास गरेका छन् होइन, कोही सिग्री चाहिँ पास गरेका छन् भनेको बिहाबारी गरिसक्या है। ल,
क ख ग घ।
कोही 12 मात्रै पास गरेका छन्, कोही डिग्री पास गरेका छन् होइन, कोही एमफिल गरिसकेका पनि हुनुहुन्छ, कोही ट्यु टपर हुनुहुन्छ, कोही ट्युमा टप गरिसकेका साथी हुनुहुन्छ। अब कोही अब चाहिँ 3 चोटि फेल भएर पास भएको हुनुहुन्छ होला होइन। हो भनेपछि त्यो व्यक्ति भिन्नता भनेको त्यही हो। ल, अब मानव विकासका चरणहरू चाहिँ यो चाहिँ हामीले विशेष गरी हर्लकका अनुसार विशेष ध्यान दिनुपर्छ है। हर्लकका अनुसार मानव विकासका चरणहरू चाहिँ 10वटा छन्। हर्लकका अनुसार 10वटा चरण छन्, 10वटा चरण है। यो 10वटा चरणको प्रत्येकको विशेषता जान्नुपर्छ हामीले है। 10वटा चरणको प्रत्येकको विशेषता सबै जान्नुपर्छ, विकासात्मक परिवर्तन जान्नुपर्छ। हर्लक भन्ने दिदी हुन् हाम्रो, एकदम राम्रो मान्छे हो है। ल, यो हर्लकको किताबै छ एउटा, त्यही किताबबाट हामीले अध्ययन गर्ने हो। हर्लक दिदीले लेखेको किताब छ, त्यसैबाट अध्ययन गर्ने हो। 10वटा चरण छ, त्यो के के चरण हो हामी त्यसका बारेमा चर्चा गर्छौँ। मनोवैज्ञानिकहरूले दुईटा चरण भन्छन्, गर्भावस्था, यो गर्भधारणदेखि जन्मसम्म भइगयो होइन, गर्भधारणदेखि जन्मसम्म होइन। त्यसपछि हुन्छ नवजात अवस्था। नवजात अवस्था भनेको जन्मेदेखि 2 हप्ता, कहिलेकाहीँ 28 दिन पनि पाउँछौँ हामी है। तेस्रो नम्बरमा नवजातपछि शैशवावस्था, शैशवावस्था 2 हप्तादेखि 2 वर्षसम्म होइन। पूर्व बाल्यावस्था, बाल्यावस्था पनि भन्छौँ हामीले, पूर्व बाल्यावस्था। पूर्व बाल्यावस्था भनेको 2 वर्षदेखि 6 वर्षसम्म। उत्तर बाल्यावस्था, उत्तर बाल्यावस्था भनेको 6 वर्षदेखि 10-12 वर्षसम्म। त्यसपछि यौवनावस्था, यौवनावस्था भनेको 10-12 देखि 13-14 वर्ष। केटाहरूमा अलिक कम पछाडि, केटीहरूमा चाँडो, केटीहरूमा यौवनावस्था चाँडो हुन्छ। किशोरावस्था 13-14 वर्षदेखि 18 वर्षसम्म। नेपालको सन्दर्भ त 20-21 हुन्छ हैन। अब पूर्व वयस्क अवस्था, वयस्क अवस्था 18 वर्षदेखि 40 वर्षसम्म हैन। मध्य अवस्था, मध्य अवस्था 40 वर्षदेखि 60 वर्षसम्म हो भने 60 वर्षपछि वृद्धावस्था, वृद्धावस्था, वृद्धा अवस्था, यो 60 वर्षपछि मृत्युसम्म, 60 वर्षपछि है त। ल, यो चाहिँ हर्लक दिदीले भनेको। अब जिन पियाजेले फेरि एसपिसिएफ भनेर विभाजन गरेको छ हैन। जिन पियाजेले SPCF sensory motor, pre operational, concrete operational, formal operational भनेर विभाजन गरेको छ है। त्यस्तो छ। अब मनोवैज्ञानिकहरूले चाहिँ जन्म पूर्व र जन्म पश्चात भनेर विभाजन गर्छ। जन्म पूर्व भनेको गर्भावस्था हो है। ल, के छ अब यो सबैका परिवर्तनहरू हामी भोलि हेर्छौँ। भोलि यो सबै अवस्थाका सबैका चाहिँ विशेषता परिवर्तन हैन भोलिको क्लासमा हेर्छौँ। आजलाई यति नै गरौँ है त।